कस्तो रोग हो, कति उल्लेख नम्बरमा यो चाहिँ संसारभरि र नेपालमा यसको उपस्थिति छ, डाक्टर ओझालाई के लाग्छ?
मुख्यतः हामीले बुझेको चाहिँ यो बुढेसकालमा हुने र युजली चाहिँ 65 वर्ष कटेको मानिसहरूमा चाहिँ यो रोग चाहिँ यसको बाहुल्यता बढी देखिएको छ। उमेर हुँदै गएपछि यो ब्रेनमा चाहिँ एउटा तत्त्व चाहिँ सुक्ने प्रक्रिया हुँदै गएपछि चाहिँ हुने रोग भएकोले अब उमेर हिसाब जहाँ चाहिँ बढी उमेरका मान्छे हुन्छन् त्यहाँ चाहिँ यो रोगको बिरामीहरू चाहिँ बढी पाइएको देखिन्छ। विश्वको काउन्ट्सहरूमा हेर्दाखेरि हामीले विभिन्न स्टडिजहरूमा हेर्दाखेरि चाहिँ 1 करोडको हाराहारीको पार्किन्सन बिरामीहरू चाहिँ भेटिन्छ, जसमा चाहिँ अब चाइनामा मात्रै हाम्रो यसको 20 to 30% यसको पर्सेन्टेज चाहिँ चाइनामा छ। त्यस्तै अब इन्डियामा त्यसको अलिकति लो पर्सेन्टेज इन्डियामा छ र नेपालमा पनि 10 देखि 20 हजार बिरामीको हाराहारीमा चाहिँ हामीले यसको चाहिँ प्रिभ्यालेन्स आकलन गर्न सक्छौँ।
कुनै पार्किन्सन डिजिजलाई ढिलो पत्ता लगायौँ या कुनैलाई हामी छिटो पत्ता लगायौँ, छिटो पत्ता लगाएर पार्किन्सन डिजिजको बिरामीलाई या जनमानसलाई के फाइदा हुन्छ त?
छिटो रोगको पहिचान भयो भने बिरामीलाई एक त शारीरिक हिसाबले पनि राम्रो हुन सक्यो, अर्को चाहिँ मानसिक हिसाबले पनि उसलाई चाहिँ प्लान गर्न र फर्दर चाहिँ आफ्नो लाइफलाई चाहिँ मिलाउनलाई चाहिँ सजिलो भयो।
पार्किन्सन डिजिजले हल्लिने समस्या मात्रै क्रिएट गर्छ, यानि हल्लिने मात्रै गर्छ कि अरू अरू लक्षण पनि उत्पन्न गर्छन्?
अरू लक्षणहरू जस्तै अब जिउहरू कक्रक्क हुने, दैनिक काम गर्दाखेरि अब खाना खानेदेखि लिएर लेख्ने, इभन अब बोल्ने र कुनै पनि कुराको चाहिँ प्रतिक्रिया दिँदाखेरि त्यो हिसाबले अलिकति स्लोनेस चाहिँ हामी देख्न सक्छौँ।
सो धेरै मानिसको या धेरै पेसेन्ट पार्टीको खास गरेर यो प्रश्न हुन्छ कि मेरो बुवालाई या बाजेलाई यो समस्या छ भने मलाई आउने सम्भावना कतिको छ?
मेजोरिटी हिसाबले चाहिँ यो इडियोप्याथिकै भन्छ हामी, वंशानुगत हिसाबको चाहिँ एकदम कम चाहिँ सम्भावना छ र उमेर हिसाब हुँदै गएपछि नसा ब्रेनको पार्ट्सहरू सुक्ने प्रक्रियामा चाहिँ अब त्यो सब्सटेन्स चाहिँ नाइग्राको एट्रोफी हुन थाल्यो भने चाहिँ एउटा मेजोरिटी पर्सेन्टेजलाई चाहिँ हुन सक्ने सम्भावना हो।
यदि संसारको तथ्याङ्क हेऱ्यो भने पार्किन्सन डिजिजबाट प्रभावित मानिसहरूको सङ्ख्या उल्लेख नम्बरमा पाइन्छ र यो दिनानुदिन बढ्दै गएको छ। यसलाई चाहिँ सबभन्दा पहिला जेम्स पार्किन्सन नामको व्यक्तिले पार्किन्सन डिजिजको बारेमा एउटा बुक लेख्नुभएको थियो, जसको नाम हो एसे अन सेकिङ पाल्सी। उहाँले हात हल्लिने मानिसहरूकोमा देखिने अन्य लक्षणहरूको सङ्ग्रह र संयोजन उहाँले हेर्नुभयो, एनालाइज गर्नुभयो र यस्ता लक्षणहरू देखिएमा पार्किन्सन डिजिज हुन सम्भावना चाहिँ उहाँले भन्नुभयो। हुन त त्यो रोगको नाम पार्किन्सन डिजिज पछि अर्को साइन्टिस्टले त्यो रोगलाई पार्किन्सन डिजिज भन्ने गर्न सुरु गर्नुभयो, तर जेम्स पार्किन्सन नामको साइन्टिस्टले चाहिँ फर्स्ट टाइम यो बिमारीमा देख्ने लक्षणहरूको बारेमा चित्रित गर्नुभयो। सन् 1997 देखि चाहिँ युरोपियन पार्किन्सन डिजिज एसोसिएसनले विधिवत रूपमा हरेक वर्ष 11 अप्रिलको दिन पार्किन्सन डे मनाउँदै आएको छ। त्यसै अन्तर्गत आज हामी 11 अप्रिल 2025 एज अ न्युरोलोजिस्ट हामी पनि यसलाई सेलिब्रेट गर्दैछौँ र यसमा देखिने लक्षणहरू, यसलाई पहिचान गर्ने तरिकाहरू, जनमानसले यसको बारेमा बुझ्ने कुराहरूको बारेमा आज हामी दुई नेपाली न्युरोलोजिस्ट, म डाक्टर रागेश कर्ण र डाक्टर राजीव ओझा यसको छलफलमा जुटेका छौँ। सबभन्दा पहिला किन मनाइन्छ त यो पार्किन्सन डिजिज र यसको बारेमा सचेत भएर हामीलाई या जनमानसलाई के फाइदा छ? केही बुँदाहरू म भन्छु। यो उल्लेख सङ्ख्यामा यो समस्याबाट पीडित मानिसहरू चाहिँ संसारभरि पाइन्छ र नेपालीहरू पनि यस समस्याबाट उल्लेख नम्बरमा प्रभावित छन्। यसलाई यदि हामी यसको बारेमा सचेत भयौँ र छिटै पत्ता लगाउन सक्यौँ भने यसबाट थुप्रै लाभहरू हामी प्राप्त गर्न सक्छौँ। यसमा धेरै जनमानसमा यसो कन्फ्युजन छ, हात हल्लिँदैमा यो पार्किन्सन डिजिज हो भन्ने लाग्छ, तर त्यो होइन। हात हल्लिनु या नहल्लिनु, कतिपय मानिस पार्किन्सन डिजिजको बिरामीमा हात नहल्लिकन पनि हुन सक्छ र हात हल्लिँदैमा सबैजनालाई पार्किन्सन डिजिज हुन्छ भन्ने जरुरी छैन। त्यही भएर कस्ता कस्ता लक्षण देखियो भने पार्किन्सन डिजिज हुने सम्भावनाले बढाउँछ, त्यो हामी जान्नेछौँ। यसले बिरामीलाई मात्रै होइन, यसले त्यस्ता बिरामीको हेरविचार गर्ने, केयर गर्ने र त्यस्ता बिरामीको परिवारका अन्य सदस्यलाई पनि एकदमै दुष्प्रभावित तुल्याएको हुन्छ। त्यसको बारेमा हामी छलफल गर्दैछौँ। यसका उपचारका विधिहरू कस्ता कस्ता छन्, अहिलेको अवस्थामा कति इफेक्टिभ छ, कति प्रभावकारी छ उपचार, त्यसको बारेमा चाहिँ यसबाट फाइदा हुनेछ आजको छलफलबाट। र यो जुनसुकै मानिसलाई यो लाग्ने भएकोले यसबाट जुनसुकै मानिस पनि लाभान्वित हुन सक्छन्। र हामी एक एक गरेर यसको पहिचान, यसको डायग्नोसिस, उपचारका विधिहरू, यसमा खानपान र एक्सर्साइजले पार्ने प्रभावहरूको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला म आफ्नो कलिग डाक्टर राजीव ओझालाई यो वर्ल्ड पार्किन्सन डिजिज 11 अप्रिल 2025 को उपलक्ष्यमा उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सबभन्दा पहिला हामी जनतालाई यो बताइदिउँ कि यो चाहिँ कस्तो रोग हो, कति उल्लेख नम्बरमा यो चाहिँ संसारभरि र नेपालमा यसको उपस्थिति छ। डाक्टर ओझालाई के लाग्छ भन्नुहोस्।
अब पार्किन्सन रोग मुख्यतः हामीले बुझेको चाहिँ यो बुढेसकालमा हुने र युजली चाहिँ 65 वर्ष कटेको मानिसहरूमा चाहिँ यो रोग चाहिँ यसको बाहुल्यता बढी देखिएको छ। तर पनि अब पछिल्लो समयमा हामीले चाहिँ रोगको छिटै पहिचान र यसको चाहिँ देश विदेश सबैतिर चाहिँ यसको चाहिँ अवेरनेस जागेको कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा चाहिँ कम उमेरका मानिसहरूमा पनि यसको रोगको पहिचान भएको छ। र यसको चाहिँ अब यो उमेर हुँदै गएपछि यो ब्रेनमा चाहिँ एउटा तत्त्व चाहिँ सुक्ने प्रक्रिया हुँदै गएपछि चाहिँ हुने रोग भएकोले अब उमेर हिसाब जहाँ चाहिँ बढी उमेरका मान्छे हुन्छन् त्यहाँ चाहिँ यो रोगको बिरामीहरू चाहिँ बढी पाइएको देखिन्छ। जस्तै अब पपुलेसन धेरै पपुलेसन भएको ठाउँमा र लाइफ स्प्यान चाहिँ धेरै भएको ठाउँमा चाहिँ यसको चाहिँ नम्बर चाहिँ बढी हुन पाइएको छ। अहिलेको विश्वको काउन्ट्सहरूमा हेर्दाखेरि हामीले विभिन्न स्टडिजहरूमा हेर्दाखेरि चाहिँ 1 करोडको हाराहारीको पार्किन्सन बिरामीहरू चाहिँ भेटिन्छ, जसमा चाहिँ अब चाइनामा मात्रै हाम्रो यसको 20 to 30% यसको पर्सेन्टेज चाहिँ चाइनामा छ। त्यस्तै अब इन्डियामा त्यसको अलिकति लो पर्सेन्टेज इन्डियामा छ र नेपालमा पनि 10देखि 20 हजार बिरामीको हाराहारीमा चाहिँ हामीले यसको चाहिँ प्रिभ्यालेन्स आकलन गर्न सक्छौँ। तर यसको एक्चुअल डाटा हामीले स्टिल यो लिन बाँकी छ। तर पनि एउटा चाहिँ पर्सेन्टेज र एउटा यो चाहिँ बढी उमेरमा हुने र त्यसले चाहिँ धेरै चाहिँ मानिसलाई चाहिँ लाइफस्टाइललाई चाहिँ डिफिकल्टी गराउने खाले कन्डिसन्स भएकोले यो चाहिँ एकदमै अप्ठ्यारो गर्ने खाले रोग हो।
सो समग्रमा हामी के बुझ्यौँ, आजको डेटमा पनि संसारभरि चाहिँ करिब 1 करोड मानिसहरू यो समस्याबाट पीडित छन् र आउँदो दशकहरूमा यो सङ्ख्या झनै डबल ट्रिपल हुने सम्भावना छ। किनकि संसारभरि हामी हेऱ्यौँ भने मानिसको एभरेज आयु बढ्दै गएको छ। हामी नेपालीको पनि एभरेज आयु, लाइफ स्प्यान जुन भन्छौँ त्यो चाहिँ बढ्दै गएको छ। त्यसको कारणले र यो वृद्ध उमेरमा बढी लाग्ने भएकोले यसको सङ्ख्या चाहिँ अझै 1-2 दशकमा डबल हुने सम्भावना छ। दोस्रो प्रश्न चाहिँ किन जरुरी छ? यदि हामीले कुनै पार्किन्सन डिजिजलाई ढिलो पत्ता लगायौँ या कुनैलाई हामी छिटो पत्ता लगायौँ, छिटो पत्ता लगाएर पार्किन्सन डिजिजको बिरामीलाई या जनमानसलाई के फाइदा हुन्छ त?
अब एउटा मुख्य कुरा त रोगलाई हामीले छिटो पहिचान गर्न सक्यो भने त्यसको उपचार विधिलाई हामीले छिटो सुरु गर्न सकिन्छ। किनकि अब पार्किन्सन रोगमा हुने मुख्य समस्या भनेकै त्यसले गर्दा चाहिँ दैनिक दिनचर्यामा चाहिँ बिरामीले जुन सास्ती या उसले डिफिकल्टी भोग्नु परेको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ कम गराउने भन्ने कुरा नै हो। त्यही भएर छिटो रोगको पहिचान भयो भने बिरामीले चाहिँ छिटो औषधिको ब्यालेन्स मिलाउन सकिन्छ र त्यसले गर्दा चाहिँ उसले चाहिँ आफ्नो लाइफ चाहिँ सजिलो हुन्छ। र दोस्रो कुरा चाहिँ यदि रोग छिटो पहिचान भएन भने बिरामी चाहिँ विभिन्न आफ्नो चाहिँ रोगको लक्षण लिएर चाहिँ विभिन्न विषय सम्बन्धित डक्टरसँग भेटघाट र त्यो जुन चाहिँ उसले चाहिँ एउटा लामो समय चाहिँ रोगको उचित पहिचान नभइकन चाहिँ भौतारिएर घुमिराख्नु पर्ने हुन्छ र त्यो बखतमा चाहिँ उसले पाएको उपचारहरूले चाहिँ उसलाई त्यति फाइदा नहुने र मान्छे चाहिँ आफ्नो चाहिँ रोगको चाहिँ नलेज बिना नै घुमिरहेको भौतारिन्छ र त्यसले गर्दा झन् उसलाई चाहिँ मानसिक तनाव दिन सक्छ। भनेपछि यो कुराहरूले गर्दा चाहिँ छिटो रोगको पहिचान भयो भने बिरामीलाई एक त शारीरिक हिसाबले पनि राम्रो हुन सक्यो, अर्को चाहिँ मानसिक हिसाबले पनि उसलाई चाहिँ प्लान गर्न र फर्दर चाहिँ आफ्नो लाइफलाई चाहिँ मिलाउनलाई चाहिँ सजिलो भयो।
यदि हामी रोगलाई छिटै पत्ता लगाउन सक्यौँ भने केही उपचारहरू उपलब्ध छन् जसले कि रोगलाई बढ्ने क्रमलाई थोरै भए पनि प्रोग्रेसनलाई स्लो गर्न सक्छ। दोस्रो कुरा, यदि डिजिज एडभान्स भइसकेपछि डिजिजले शरीरलाई धेरै नै ग्रसित गरिसकेका छ भने त्यसपछि उपचार भयो भने खासै क्वालिटीमा धेरै इम्प्रुभमेन्ट हुँदैन। सो अर्ली यानि छिटो पत्ता लाग्यो भने त्यो बिरामीलाई धेरै पछिसम्म पनि उपचारद्वारा चाहिँ फङ्सनल बनाएर उहाँले आफ्नो दैनिक कामहरू गर्ने अवस्थामा राखिराख्न सकिन्छ। र दोस्रो कुरा, रोगलाई केही भए पनि केही हदसम्म भए पनि हामी प्रोग्रेसनलाई रोक्न सक्छौँ। अब तेस्रो कुरा के आउँछ भने के यो पार्किन्सन डिजिजले हल्लिने समस्या मात्रै क्रिएट गर्छ, यानि हल्लिने मात्रै गर्छ कि अरू अरू लक्षण पनि उत्पन्न गर्छन्, र उत्पन्न गर्छन् भने किन उत्पन्न गर्छन् र ब्रेनमा कस्ता परिवर्तनहरू आउँछन् यसमा यो डिजिजमा, र त्यो कारणले कस्ता कस्ता लक्षणहरू देखा पर्छन्, प्रश्न पारिदिनुहोस्।
पार्किन्सनको मुख्य चाहिँ यसको चाहिँ हामीले मोटर सिम्टम्स जुन चाहिँ बिरामी आफैले पनि सुरुमा फिल गर्न सक्छ र बिरामीको फ्यामिली मेम्बर्स र बिरामीको साथीभाइहरू या चाहिँ पब्लिकले बिरामीलाई देख्दाखेरि चाहिँ त्यसको सिम्टम्सहरू फिल गर्न सक्छ, जसमा चाहिँ ट्रेमर जुन चाहिँ काम्ने प्रक्रिया छ, जुन चाहिँ अब बिरामीले विभिन्न समय समयमा चाहिँ बढ्ने होइन, त्यो हिसाबले चाहिँ लक्षण चाहिँ अरूले चाहिँ थाहा पाउन सक्छन् र युजली चाहिँ काम्ने समस्या देखिने बित्तिकै पार्किन्सन हो कि भन्ने एउटा चाहिँ सोचाइ छ। त्यो पनि मुख्यतः यसमा काम्ने लक्षण नै धेरै मात्रामा धेरै बिरामीमा देखिन्छ। तर पनि अब यो बाहेक काम्ने बाहेक पनि अरू लक्षणहरू जस्तै अब जिउहरू कक्रक्क हुने र जसले गर्दा चाहिँ बिरामीलाई चाहिँ आफ्नो दैनिक हिँड्ने ओर्ने, बस्ने होइन, विभिन्न आफ्नो कार्य कामहरू गर्ने गर्दाखेरि चाहिँ त्यसले चाहिँ सुस्तपना गर्ने र त्यसले चाहिँ दुखाइ गराउने यस्तो खाले चाहिँ कक्रक्क जिउ कक्रकिने र हातखुट्टाहरू अलिकति कक्रकेर त्यसले चाहिँ कामलाई चाहिँ अझ गाह्रो गराउने यस्तो खाले चाहिँ लक्षणहरू चाहिँ ट्रेमर बाहेक पनि देखिन्छ। यस साथै सुस्तपना, जस्तो अब बिरामीको हरेक अङ्गहरूको चाहिँ आफ्नो कार्यशैलीमा चाहिँ सुस्तपना ल्याउनु छ। जस्तै अब सामान्यतया हामीले सुरुमा देखिने चाहिँ हिँड्ने प्रक्रियामा र अब बिरामीले चाहिँ गर्दाखेरि आफ्नो दैनिक काम गर्दाखेरि अब खाना खानेदेखि लिएर लेख्ने, इभन अब बोल्ने र कुनै पनि कुराको चाहिँ प्रतिक्रिया दिँदाखेरि त्यो हिसाबले अलिकति स्लोनेस चाहिँ हामी देख्न सक्छौँ, जसमा चाहिँ आँखा बिरामीले जस्तो आँखा झिम्काउने प्रक्रिया पनि अलिकति थोरै मात्रामा झिम्काउने गर्दछ। बोल्ने उसले बोल्दाखेरि पनि थोरै साउन्ड चाहिँ अरूभन्दा अलिकति मलिन हिसाबको साउन्ड र बोल्दै गर्दाखेरि बिस्तारै आवाजको साउन्डको भोल्युममा पनि कम हुँदै जान्छ। र यस साथसाथै जस्तो अब जिउ कक्रकिएर चाहिँ कहिलेकाहीँ चाहिँ लड्ने, इम्ब्यालेन्स हुने र ढाडहरू दुख्ने, जिउ दुख्ने, जसले गर्दा चाहिँ निन्द्रालाई बिथोलिने यस्तो प्रकारको चाहिँ यो मोटर सिम्टम्सहरू चाहिँ प्राय पार्किन्सन पेसेन्ट्समा देखिन्छ। अब यो मोटर सिम्टम्स बाहेक चाहिँ अरू नन मोटर सिम्टम्स भन्छौँ हामी, जुनमा चाहिँ पेसेन्ट्सको चाहिँ अब बिर्सिने समस्याहरू, कुराहरूलाई बिर्सिने, कुराहरूलाई म्यानेज गर्ने, त्यो प्लानिङ गर्ने, त्यो कुराहरूमा पनि अलिकति स्लोनेसहरू देख्न सकिन्छ। त्यसका साथै कन्स्टिपेसन जुन चाहिँ एउटा पेट सम्बन्धी युजली यो लक्षण छ र यो पार्किन्सन रोग लाग्नु एक दशक दुई दशक अगाडिदेखि नै यस्ता लक्षणहरू चाहिँ एउटा चाहिँ सङ्केतको रूपमा या चाहिँ पार्किन्सनको सुरुवाती रूपमा पनि देख्न सकिन्छ। यसका अरू लक्षणहरू जस्तै अब स्मेल जुन अब हामीले चाहिँ सुँघ्ने शक्ति पनि पार्किन्सनमा चाहिँ अलि सुरुदेखि नै क्रमिक रूपले कम भइरहेको हुन्छ र अब त्यति ख्याल नगरे तापनि एउटा त्यो स्ट्रेन्थ चाहिँ नर्मल स्ट्रेन्थभन्दा अलिकति कम हिसाबको हुन्छ र त्यो चाहिँ विथ समय चाहिँ विथ टाइम चाहिँ त्यो ग्रेजुअल्ली चाहिँ बढ्दै जान्छ। र यस्तै यावत नन मोटर अरू सिम्टम्सहरू जस्तै अब एन्जाइटी, अलिकति रिप्रेसिभ फिचर्सहरू, यस्तै मनोचिकित्सक हिसाबको चाहिँ लक्षणहरू पनि यो सँगै देख्दै जान्छ।
सो समग्रमा हामीले के देख्यौँ भने पार्किन्सन डिजिजमा चाल सम्बन्धी यानि मोटर सिम्टम्सहरू या मोटर लक्षणहरू देखा पर्छन्। त्यति मात्रै होइन, नन मोटर लक्षणहरू पनि उत्तिकै उपस्थित हुन्छ। तर हामीले बिरामीलाई चाहिँ मोटर सिम्टमबाट डायग्नोज गर्ने कोसिस गर्छौँ, किनकि नन मोटर सिम्टम भन्नाले चाल सम्बन्धी नभएर अन्य सिम्टमहरू, जस अन्तर्गत जस्तो डाक्टर राजीवले भन्नुभयो चाहिँ के अरे सुँघ्ने शक्तिमा कमी हुने, निन्द्रामा चाहिँ जुन सपना देख्छ बिरामीले त्यो सपनामा चाहिँ जुन रिएक्सन दिन्छ त्यस्तो खालको हातगोडा फाल्ने चाहिँ त्यस्तो कुराहरू, sleep enacting behaviour, REM sleep behaviour disorder भन्छौँ, जहाँ मानिसले सपनामा जे देख्छ त्यस्तै एक्टिभिटी गर्न थाल्छ, त्यो प्रब्लम भइगयो। साइकोलोजिकल इस्युहरू, एन्जाइटी डिप्रेसनका लक्षणहरू, पार्किन्सन डिजिज चाल सम्बन्धी समस्या आउनुभन्दा 1-1.5 दशक अगाडिबाट नै सुरु हुन सक्छ। कब्जियतको समस्या, तर कब्जियतको अन्य कारण पनि हुन सक्छन्, त्यस्तै सुँघ्ने समस्याको अन्य कारण पनि हुन सक्छन्। त्यसैको आधारमा फलाम बिरामीले चाहिँ भविष्यमा पार्किन्सन डिजिजै चाहिँ डेभलप गर्छ भनेर चाहिँ भन्नु चाहिँ उचित चाहिँ होइन। तर के देखिन्छ, जब हामी पार्किन्सन डिजिजको बिरामीलाई चाहिँ त्यसको बारेमा सिम्टम सोध्छौँ, उहाँहरूमा यो नन मोटर सिम्टम्सहरू जस्तो सुँघ्ने शक्तिमा कमी, कब्जियतको समस्या, निन्द्रा सम्बन्धी समस्या र साइकोलोजिकल समस्याहरू पहिला पनि प्रोड्रोमल स्टेज भन्छौँ, जतिखेर शारीरिक समस्या आएको हुँदैन त्यो अवस्थामा चाहिँ भेटिन्छ। दोस्रो कुरा चाहिँ मोटर सिम्टममा उहाँले जसरी भन्नुभयो त्यसमा तिन चारवटा कुरा, कडापना, त्यसपछि सुस्तपना भन्नाले आफ्नो जुन युजुअल काम छ, जस्तो खाना खान पहिलाको टाइमभन्दा बढी, पहिला 15 मिनटमा खान सक्नुहुन्थ्यो भने अब 30 मिनट 1 घन्टा लाग्छ। हिँड्न एक ठाउँबाट अर्को ठाउँमा यदि उहाँ 5 मिनटमा पुग्नुहुन्थ्यो भने अब चाहिँ 20 मिनट लाग्छ भने त्यो चाहिँ सुस्तपना हो। त्यस्तै हात गोडा कडा हुँदै जान्छ, शरीर चाहिँ असन्तुलित हुँदै जान्छ भन्नाले थोरै पनि अब हिँड्दा हिँड्दै अब्सटेकल आयो भने बिरामी चाहिँ असन्तुलित भएर लड्ने सम्भावना हुन्छ। र अर्को चाहिँ काम्ने समस्या, त्यो चाहिँ काम्ने समस्या हातबाट सुरु हुन्छ, प्रायः जसो एक साइडबाट सुरु हुन्छ, कसै कसैको चाहिँ खुट्टाबाट काम्न सुरु हुन्छ। र त्यो चाहिँ पार्किन्सन डिजिजमा हामी हेऱ्यौँ भने त्यो रेस्टको बेलामा नै काम्छ। अरू डिजिजमा हामीले हेऱ्यौँ भने त्यो काम गर्दा हातमा केही कुरा समाउँदा चाहिँ काम्ने गर्छ, तर पार्किन्सन डिजिजको चाहिँ काम्ने कुरा हामीले हेऱ्यौँ भने त्यो रेस्ट गरेको बेलामा हात चाहिँ टेबलमा रेस्ट गरिरहेछ भने हात काम्न थाल्छ, त्यसलाई रेस्टिङ ट्रेमर भन्छौँ हामी। डाक्टर राजीव, यो समस्याहरू पार्किन्सन डिजिजको मस्तिष्कमा, त्यस्ता बिरामीको मस्तिष्कमा कुन कुन भागमा के के असर परेर हुन्छ र त्यसको दिमागको न्युरोट्रान्समिटर अर्थात् त्यसको रसायनमा के परिवर्तन भएर यस्ता लक्षणहरू देखिन्छन्? किनकि हामी के देख्छौँ कि यसको उपचार गर्दाखेरि हामीले प्रायः जसो न्युरोट्रान्समिटर अर्थात् रसायनलाई नै टार्गेट गर्छौँ। सो कस्ता कस्ता रसायनमा के परिवर्तन आएर या ब्रेनको कुन कुन भागमा कस्ता कस्ता परिवर्तन आएर पार्किन्सन डिजिज डेभलप गर्ने गर्छन् बिरामीहरू, प्रश्न पारिदिनुहोस्।
यसलाई अब हामीले सजिलो तरिकाबाट बुझौँ, जसमा चाहिँ पार्किन्सन डिजिजमा चाहिँ हुने भनेको अब जुन सब्सटेन्सिया नाइग्रा भन्ने एउटा स्मल पार्ट छ ब्रेनको, त्यसबाट चाहिँ मुख्य चाहिँ डोपामिन जुन बन्ने प्रक्रिया चाहिँ कम हुँदै जान्छ र शरीरमा चाहिँ यो डोपामिनसँग अर्को एउटा चाहिँ न्युरो ट्रान्समिटर छ एसिटाइलकोलिन, जुन चाहिँ अब एसिटाइलकोलिन र डोपामिनको ब्यालेन्सले गर्दाखेरि चाहिँ हाम्रो ब्रेनको चाहिँ बेसल ग्याङ्ग्लिया भन्ने पार्ट छ, जुनले चाहिँ थ्यालेमस, सब्सटेन्सिया नाइग्रा, ब्रेनको कर्टेक्स र त्यसबाट डिफ्रेन्ट बडीको चाहिँ मोटर एरियाजहरू जस्तै ह्यान्ड, लेग्स या जुनै मसल्समा चाहिँ जुन एउटा कनेक्सन हुन्छ त्यसलाई चाहिँ चाहिने हिसाबले चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ। हामीलाई अब यो पार्ट्सको मुभमेन्ट्स गर्न पर्यो र त्यो हिसाबले चाहिँ एउटा स्पिडमा आफूले चाहेको टाइममा र कहिलेकाहीँ चाहिँ बिना सोचे पनि माइन्डले चाहिँ त्यो हिसाबले चाहिँ त्यसलाई इन्टरप्रेट गरेर चाहिँ एउटा स्मुथ मुभमेन्ट्सलाई चाहिँ त्यो चाहिँ एउटा बडीले चाहिँ लर्न गरेको हुन्छ र त्यो हिसाबले चाहिँ मेन्टेन भइरहेको छ। र यो जुन डोपामिनको मात्रा जुन अब कमी भइसकेपछि र एसिटाइलकोलिन र यसको ब्यालेन्स इम्ब्यालेन्स भइसकेपछि चाहिँ यो सर्किटमा चाहिँ विभिन्न इम्ब्यालेन्सहरू आउँछ, जसले गर्दाखेरि चाहिँ ट्रेमरको रूपमा चाहिँ अनकन्ट्रोल एउटा मुभमेन्ट्स देखिन थाल्छ। र यसका साथै चाहिँ शरीरलाई चाहिँ जुन हिसाबले चाहिँ स्मुथ मुभमेन्ट्स गराउनु पर्ने हो त्यो हिसाबको चाहिँ कडापना चाहिँ एक्सेसिभ रूपले चाहिँ जति डोपामिन कम हुँदै गयो त्यति हिसाबले चाहिँ यसको कडापनाको पर्सेन्टेज पनि बढ्दै गएर चाहिँ लक्षणहरू चाहिँ अझ गहिरो अझ बढी हुँदै जान्छ।
सो जस्तो उहाँ डाक्टर राजीवले भन्नुभयो, यो चाहिँ ब्रेनको विभिन्न भागमा पार्किन्सन डिजिजमा प्रभाव पर्छ। सबभन्दा मूल भाग भनेको चाहिँ बेसल ग्याङ्ग्लिया हो। बेसल ग्याङ्ग्लिया भनेको हाम्रो मस्तिष्कको थुप्रै भागलाई जसले कि हाम्रो शरीरमा मुभमेन्ट उत्पन्न गर्छ त्यसलाई हेल्प गर्छ। त्यसमा खास गरेर एउटा भाग हुन्छ जुन कि मिड ब्रेनको एउटा पार्ट हो, सब्सटेन्सिया नाइग्रा।
त्यहाँबाट त्यो ब्रेनमा चाहिँ डोपामिन नामको चाहिँ तत्त्व उत्पन्न हुन्छ, जुन कि कुनै पनि कामलाई गरिराख्नलाई, मोटिभेट गर्नलाई, चाहे त्यो चाहिँ बौद्धिक काम होस्, चाहे त्यो हाम्रो बिहेभियरल काम होस्, चाहे त्यो हाम्रो शारीरिक चाल सम्बन्धी काम होस्, त्यहाँबाट डोपामिन निस्केर बेसल ग्याङ्ग्लियासम्म पुग्नुपर्छ, जसलाई हामी नाइग्रोस्ट्राइटल पाथवे भन्छौँ। त्यो सम्झिराख्न त्यति जरुरी छैन, तर बेसल ग्याङ्ग्लियामा चाहिँ डोपामिन सप्लाई गर्यो भने त्यहाँबाट त्यो बेसल ग्याङ्ग्लियाको भाग चाहिँ एक्टिभेट भएर हाम्रो ब्रेनको जुन चाहिँ पल्स दिने, मुभमेन्टको लागि पल्स दिने जुन भाग छ जसलाई थ्यालेमस भन्छौँ, त्यसले ब्रेनलाई चाहिँ यो प्रकारको मुभमेन्ट गर र अब मुभमेन्ट गर भन्ने कुरो सन्देश दिन्छ। र त्यही अनुरूप हाम्रो चाहिँ प्री मोटर र मोटर एरिया भन्छौँ, जसले कि शरीरलाई चलाउँछ, त्यहाँ चाहिँ त्यही अनुरूप उसले चाहिँ हाम्रो शरीरका भागहरू र विभिन्न भागहरूलाई चाहिँ कमान्ड दिन्छ र त्यही अनुरूप हामी चाल गर्छौँ। सो कुनै पनि मुभमेन्ट सुरु गर्नलाई र त्यसलाई गरिराख्नलाई चाहिँ त्यो डोपामिनको अत्यावश्यक हुन्छ। सो यदि शरीरमा त्यही त्यो भागमा डोपामिनको कमी भयो भने त्यसले चाहिँ कुनै पनि मुभमेन्ट रे कुनै पनि चाल सुरु गर्न या त्यो चाललाई गराइराख्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, त्यो स्लो हुँदै जान्छ। त्यो चाहिँ एउटा चाहिँ स्पिड एक्सिलरेटरको काम गर्छ। त्यो यदि भएन भने त्यो हामी स्पिड बढाउन सक्दैनौँ, हामी चाहिँ चालै सुरु गर्न सक्दैनौँ। सो समग्रमा हामीले के देख्यौँ त, डोपामिनको कमी हुन्छ। डोपामिनको कमी भएपछि जुन ब्रेनमा एसिटाइल कोलिन नामको अर्को जुन रसायन छ त्यसको चाहिँ लेभल इम्ब्यालेन्स हुन्छ। सो अब तुलनात्मक हिसाबमा डोपामिन कम भएपछि एसिटाइल कोलिनको इफेक्ट बढेर जान्छ र डोपामिनको इफेक्ट कम भएर जान्छ। हुन त यो रोगमा चाहिँ डोपामिनको कमी हुन्छ, तर हामीले चाहिँ कम्पेरेटिभ लेभलमा देख्यौँ भने यसमा चाहिँ डोपामिनको प्रभाव चाहिँ कम हुने, एसिटाइल कोलिनको प्रभाव चाहिँ बढी हुने, तर केमिकल लेभल हिसाबले हेऱ्यो भने डोपामिनको लेभल कम भएको हुन्छ। त्यही भएर हामीले जुन लक्षणहरू देखा पर्छन् ती लक्षणहरू त्यही भएर देखिने हो। शारीरिक चाल होइन, सोच्ने क्यापेसिटी पनि स्लो भएर जान्छ र त्यसपछि कुनै पनि चाहिँ बौद्धिक क्रियाकलाप पनि चाहिँ काम गरे पनि पहिलाको तुलनामा कुनै क्यालकुलेसनै गर्नु पर्यो भने, कुनै डिसिजनै लिनु पर्यो भने, कुनै तर्कै गर्नु पर्यो भने त्यो सबै कुरा स्लो हुन्छ। किनकि सबै कुराको स्पिड बढाउनलाई, सबै कुरालाई छिटो छरितो गर्नलाई त्यो डोपामिन नामको केमिकलको आवश्यकता पर्दछ। सो हामीले समग्रमा के देख्यौँ, डोपामिनको कमी हुन्छ ब्रेनमा, बेसल ग्याङ्ग्लियामा खास गरेर, र त्यसको कारणले यी लक्षणहरू देखा पर्छन्। र कतिपय लक्षणहरू एसिटाइल कोलिनको प्रभाव बढेर देखिने गर्छ। खास गरेर चाहिँ जुन ट्रेमर छ, जुन हल्लिने काम्ने समस्या छ, त्यसलाई चाहिँ एसिटाइल कोलिन बढेर त्यो आएको भन्ने कुरो चाहिँ प्रिज्युम हाइपोथेसाइज गरिन्छ। सो यो सबै हामीले थाहा भइसकेपछि यसको विस्तारमा उपचारको बारेमा सल्लाह गर्छौँ। सो यो समस्या बिरामीलाई मात्रै प्रभाव पार्दैन, हामीले देख्ने गरेका छौँ थुप्रै पेसेन्ट पार्टीहरू या बिरामीलाई हेरचाह गर्ने र त्यसका उनका परिवारका सदस्यहरू पनि उत्तिकै चिन्तित हामी पाउँछौँ, उनीहरू पनि उत्तिकै प्रभावित भइरहेका छन्। सो त्यो चाहिँ प्रभाव पर्नुको के कारण छ र कस्ता कस्ता प्रभाव चाहिँ त्यो बिरामीहरूमा पर्छ, त्यो कुरो एकचोटि प्रस्ट्याइदिनुहोस्।
अब पार्किन्सनमा मुख्य हुने भनेको यो जुन मोटर सिम्टम्सहरू तिनीहरू चाहिँ अलि त्यसले चाहिँ डेली एक्टिभिटिजमा चाहिँ गाह्रो गराउने गर्छ। अब मुख्यतः अब हामीले खाना जुन हामी खाना खाने प्रक्रियामा अब काम्ने समस्या भयो भने त्यसले गर्दाखेरि चाहिँ खानाहरू समात्न, त्यसलाई चाहिँ मुखमा लैजान, त्यो खाना त्यो एउटा प्रक्रियामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ खाना खाने डिस्टर्ब गर्नु सक्छ। र जुन सुस्तपनाले गर्दा खाना खाँदाखेरि चाहिँ अलिक समय लाग्ने, अब यो जस्तै अब आफूले लुगाहरू लगाउँदा या चाहिँ विभिन्न अब घरकै कामहरू गर्न, अब गार्डनमा काम गर्न, त्यो यावत कार्यहरू गर्दाखेरि चाहिँ एउटा सुस्तपना र काममा चाहिँ उचित ढङ्गले गर्न नसकिँदा कहिलेकाहीँ काम बिग्रिने सम्भावना पनि उत्तिकै रहन्छ। र अब रेगुलरली आफ्नो चाहिँ जस्तो ड्राइभिङ गरेर जाने प्रक्रियाहरू हुन्छ या मोटर बाइक चलाउने पहिला गरिरहेको हुन्छ, त्यसलाई चाहिँ यो समस्याले पनि गाह्रो भएकोले कहिलेकाहीँ चाहिँ चोटपटक लाग्ने या चाहिँ त्यसलाई केही समस्या आयो भने त्यसलाई आफूले उचित निदान दिन नसक्ने यस्ता विभिन्न समस्याहरू चाहिँ दैनिक रूपमा चाहिँ झेल्नुपर्ने हुन्छ। र यसले चाहिँ थप समस्या निम्त्याउला, एक्सिडेन्ट होला भन्ने हिसाबको चाहिँ बिरामीको मान्छेहरूमा चाहिँ फ्यामिली मेम्बर हुन्छ। र सधैँ पनि यो काम गर्दाखेरि चाहिँ अब सुरुको रोगको सुरुवाती लक्षणमा चाहिँ थोरै थोरै सहयोगहरू बिरामीको कुरुवा फ्यामिली मेम्बर्सले दिनुपर्ने जुन एउटा चाहिँ हेल्प छ, त्यो युजली विथ रोगको चाहिँ बढ्ने प्रक्रियासँगै त्यो हेल्प चाहिँ बढ्दै जान्छ र कहिलेकाहीँ चाहिँ एक्लै छोड्न अलि डर लाग्ने, फेरि केही समस्या आउला कि भन्ने मनमा हुनसक्छ फ्यामिली मेम्बरहरूलाई। र त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा एक किसिमको चाहिँ बर्डन चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। र त्यो अनुरूप उपचारको क्रममा पनि अब जुन अब सुरुको उपचार क्रममा औषधिको रेस्पोन्स एकदम पोजिटिभ हिसाबले जान्छ र समय बित्दै गएपछि औषधिको काम पनि अलिकति छोटो हुने र औषधिको साइड इफेक्ट पनि हुन सक्ने सम्भावनाहरू रहेकोले गर्दाखेरि पनि कहिलेकाहीँ यो समस्या आउला कि भन्ने हिसाबको डर चाहिँ भइराख्ने हुनाले चाहिँ अब बिरामीको मान्छेहरूलाई चाहिँ अलिकति छोड्न गाह्रो हुने, एकजना चाहिँ मान्छे चाहिँ उहाँलाई हेर्न टाइम दिइराख्नु पर्ने र आफ्नो पनि रेगुलर एक्टिभिटिजलाई चाहिँ जस्तो अब छुट्टी वर्षमा चाहिँ अब आफ्नो एउटा लिमिट टाइमभन्दा पनि कहिलेकाहीँ बढी छुट्टी लिनुपर्ने एउटा चाहिँ यो डिफ्रेन्ट हिसाबको चाहिँ बर्डन्सहरू हुन्छ। र सँगसँगै खर्चको हिसाबले पनि अब जस्तो अब बिरामीले चाहिँ एउटा आफ्नो रेगुलर चाहिँ अफिस एक्टिभिटिजमा चाहिँ आफ्नो कामको हिसाबले चाहिँ टाइम दिन सकेन भने पनि त्यो उसको चाहिँ अब बिस्तारै चाहिँ उसलाई उसको जबबाट चाहिँ छुट्न सक्ने सम्भावनाहरूदेखि लिएर र औषधिको खर्च पनि एक हिसाबको पनि अब विभिन्न औषधिको डोज बढ्दै गएपछि त्यो खर्च बढ्दै जाने र सँगसँगै बिरामीको फ्यामिली मेम्बर्सको पनि एउटा टाइमको कटौती गर्नुपर्ने र उसको पनि आफ्नो जबबाट चाहिँ अलिकति एउटा टाइम चाहिँ जहिले छुटाउनु पर्ने हिसाबको चाहिँ विभिन्न खाले बर्डन्सहरू चाहिँ एसोसिएटेड हुने भएकोले चाहिँ अब बिरामीको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ एफेक्टेड भइराख्न सक्छन्।
सो हामीले यो छलफलबाट यो के बुझ्यौँ भने पार्किन्सन रोग, पार्किन्सन डिजिज एउटा प्रोग्रेसिभ रोग हो। त्यो बिरामीको लागि पनि र फ्यामिली मेम्बरको लागि यो ठुलो तनावको विषय हो, किनकि यो बढ्दै जान्छ, उपचार गरे पनि यो बढ्ने क्रम रोकिँदैन। दोस्रो कुरा, बिरामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ अपाङ्ग हुँदै जान्छ भन्नाले आफ्नो दैनिक कामसम्म पनि आफैले गर्न सक्ने अवस्थामा रहँदैन। इभेन मान्छे हिँड्नलाई पनि सपोर्ट चाहिन्छ, खाना खानलाई सपोर्ट चाहिन्छ, लुगा लगाउनलाई सपोर्ट चाहिन्छ, नुहाउनलाई पनि उहाँलाई चाहिँ अरूको सपोर्ट चाहिँ बिस्तारै बिस्तारै पछि गएर आवश्यकता पर्छ। यसले गर्दा बिरामीको आफ्नो जुन आर्थिक कमाइ जुन हुन्छ त्यो ह्याम्पर त हुन्छ नै, र उहाँलाई टेक केयर गर्नलाई फ्यामिलीको मेम्बर पनि त्यहाँ बस्नुपर्ने हुन्छ र त्यसले गर्दा उहाँले जुन आर्थिक उपार्जन गर्ने जुन सम्भावना छ या गरिराख्नु भएको छ त्यो पनि कन्टिन्यू गर्न गाह्रो हुन्छ र त्यसले गर्दा बिरामीलाई र बिरामीले केयर दिने परिवारका अन्य सदस्यलाई यो चाहिँ ठुलो एउटा चाहिँ यो मानसिक, मनोवैज्ञानिक र शारीरिक र आर्थिक च्यालेन्जको रूपमा, भारको रूपमा चाहिँ यो उपस्थित हुँदै गएको छ। त्यसमा पनि यो यदि ढिलो पत्ता लाग्यो भने र त्यसको सही उपचार गर्न सकिएन भने यो थप यो भार चाहिँ कैयौँ गुणा बढेर जान्छ। त्यही भएर यसको सही उपचार हुनु, सही पहिचान हुनु र त्यस्ता बिरामीहरूको सही उपचार सँगसँगै पेसेन्ट पार्टीको पनि काउन्सिलिङ भइराख्न उत्तिकै जरुरी छ। सो यसको उपचारमा चाहिँ हामीले के देख्यौँ, व्यक्ति सचेत हुन एकदम जरुरी छ। छिटोभन्दा छिटो उपचार गर्यो भने धेरै म्याक्सिममभन्दा म्याक्सिमम फाइदा उसले लिन सक्छ। यसको उपचारमा कम्युनिटी सपोर्ट, एउटा मान्छे र परिवार भन्दा पनि एउटा चाहिँ कम्युनिटी लेभलमा सपोर्ट भयो र त्यो सामाजिक लेभलमा यसको चाहिँ बारेमा सचेत भएर कम्युनिटी लेभलमा केही सपोर्ट ग्रुप बन्यो भने त्यसले कस्तो खालको चाहिँ त्यस्ता बिरामीको केयरमा मद्दत पुर्याउँछ, एकचोटि प्रश्न आइदिनुहोस् त।
अब कम्युनिटी हिसाबले चाहिँ अब डिफ्रेन्ट एक्टिभिटिजहरू जस्तै चाहिँ अब एक त अब मुख्यतः रोगको अवेरनेसको हिसाबले पनि यो सबभन्दा जरुरी त छ कि सबैजना जनमानसमा चाहिँ यो बिरामीको चाहिँ यस्तो किसिमको लक्षण हुन्छ भनेर थाहा पाउनु जरुरी छ। र विभिन्न लक्षणहरू अलिकति कमनली नदेखिने लक्षणहरू भएकोले कहिलेकाहीँ बिरामीको एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ अरू पब्लिकले चाहिँ केही साइकियाट्रिक सिम्टम्स मात्रै हो कि या चाहिँ जानी जानी गरेको हो कि या कहिलेकाहीँ चाहिँ अल्कोहल सेवन गरेर चाहिँ यस्तो एक्टिभिटिज गरेको हो कि भन्ने हिसाबको चाहिँ बिरामीहरूको पनि फिडब्याकहरू आउँछ र त्यो चाहिँ अलिकति पब्लिकमा चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पर्न जान्छ। भनेपछि कम्युनिटीमा रोगको पहिचानको लागि चाहिँ सबभन्दा बढी त्यसले चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू गरेर, प्रोग्रामहरू गरेर चाहिँ यसले हेल्प गर्न सक्छ।
सो यसैलाई हामीले कन्टिन्यू गरौँ कि कस्ता कस्ता चाहिँ पारिवारिक हाम्रो घरको कुरामा या परिवारको अन्य सदस्यमा कस्ता कस्ता कुरा भयो भने या घरको बनावटमा कस्ता कुरा भयो भने या सामाजिक लेभलमा मान्छेहरूले कस्ता कस्ता कन्ट्रिब्युसन गरिदियो भने चाहिँ त्यस्ता बिरामीको हेरचाहमा चाहिँ धेरै मद्दत पुग्छ, के लाग्छ तपाईँले?
अब यो पार्किन्सन रोगको चाहिँ लक्षणहरू विभिन्न प्रकारको चाहिँ लक्षणहरू जुन सामाजिक रूपमा धेरै नदेखिएको हुनसक्छ कतिपय पब्लिकहरूलाई, त्यो हिसाबले अब जस्तै उहाँको चाहिँ हिँड्नलाई जुन गाह्रो भइरहेको लक्षणहरू हुन्छ, हिँड्दाखेरि लड्ने त्यो हिसाबको लक्षणलाई चाहिँ कहिलेकाहीँ पब्लिकहरूले चाहिँ यो चाहिँ साइकेट्रिक केही सिम्टम्स भएर भएको या चाहिँ अल्कोहलिक इम्प्याक्टमा भएको या ड्रग चाहिँ इम्प्याक्टमा भएको भन्ने हिसाबले पनि त्यो नेगेटिभ एनालाइसिस गर्ने चाहिँ इभन बिरामीहरूले नै त्यो चाहिँ हामीलाई गुनासो गरिरहनु भएको हुन्छ। र त्यो हिसाबले जनमानसमा चाहिँ अवेरनेसको चाहिँ जुन एउटा चाहिँ म्यासेज र रोगको चाहिँ यस्तो यस्तो खाले लक्षणहरू हुनसक्छ भन्ने हिसाबले जनमानसमा पुर्याउनलाई चाहिँ कम्युनिटीको चाहिँ एकदम ठुलो रोल हुन्छ, जसमा चाहिँ रेगुलर एक्टिभिटिज जस्तै अब स्कुलमा या कुनै चाहिँ अफिसहरू, ब्याङ्क या कुनै फ्याक्ट्रिज, त्यो रिलेटेड एउटा जहाँ चाहिँ एउटा पब्लिकको चाहिँ भोल्युम हुन्छ त्यहाँ चाहिँ रेगुलर टाइममा चाहिँ यस्तो एक्टिभिटिजहरू जसमा चाहिँ अवेरनेस रोग यस्तो यस्तो पार्किन्सन रोगमा चाहिँ यस्तो खाले लक्षणहरू हुनसक्छ, यो उमेर हुँदै गएपछि हुँदै जाने र बढ्दै जाने र यस्तो खाले लक्षणहरू चाहिँ छ भन्ने बिरामी हो भन्ने हिसाबले बुझ्नुपर्छ र त्यो हिसाबले उहाँहरूलाई पब्लिकले चाहिँ सहयोगको हिसाबले जानुपर्छ भन्ने एउटा चाहिँ अवेरनेसको एउटा चाहिँ जरुरी हुन्छ र त्यो कम्युनिटी एक्टिभिटिजमा चाहिँ त्यो हेल्प गर्न सकिन्छ। यो लगायत अब कम्युनिटिजमा चाहिँ पार्किन्सन रोगी हुन सक्ने सम्भावना हरेक कम्युनिटीमा एक दुईवटा बिरामी हरेक सानो कम्युनिटीमा हुन सक्ने सम्भावनाहरू रहन्छ र त्यो एउटा कम्युनिटीमा चाहिँ पार्किन्सन बिरामी या अरू बिरामी जो भए पनि एउटा बिरामीको एस्पेक्टबाट चाहिँ केही सहयोग होस् भन्ने हिसाबले चाहिँ त्यहाँको बाटोहरूलाई चाहिँ बिरामी फ्रेन्डली हिसाबले बनाउनलाई हेल्प गर्नु पर्यो। एउटा चाहिँ पार्क या चाहिँ एक्सर्साइज गर्ने चाहिँ ओपन या चाहिँ अलिक व्यवस्थित हिसाबको वातावरण बनाउन पनि उत्तिकै आवश्यक छ, जसले गर्दाखेरि चाहिँ बिरामीको चाहिँ एउटा पोजिटिभ थिङ्किङहरू हुने र उसले चाहिँ आफ्नो चाहिँ जुन समस्याहरू जुन सिम्टम्सहरू छ त्यसलाई चाहिँ मेन्टेन गरेर र आफूलाई चाहिँ अझ हेल्दी बनाउनलाई चाहिँ उसले चाहिँ त्यो एक्सर्साइजहरू एउटा टाइम चाहिँ दिन सकोस् र यो चाहिँ ओपनली या चाहिँ लो बजेट या चाहिँ त्यसमा धेरै हाई एक्सपेन्सेस नभइकन भयो भने यसलाई बिरामीहरूले चाहिँ सजिलैसँग लिन सक्ने र बिरामीको फ्यामिली मेम्बरले पनि त्यो हिसाबले चाहिँ सबैलाई चाहिँ एक्सेसेबल बनाउन सकिन्छ। र अब घरको जुन वातावरणको हिसाबले पनि अब हामीले घरमा चाहिँ जुन अब बिरामी लड्न सक्ने सम्भावित विभिन्न ठाउँहरू हुन्छ, अब बाथरुममा या चाहिँ बाटोहरूमा चाहिँ अलिकति त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कम चिप्लो बनाउने या त्यसलाई चाहिँ स्लिपरी हुन नदिनलाई चाहिँ त्यसलाई चाहिँ कार्पेटहरू या विभिन्न हिसाबको चाहिँ माथिबाट कभर गरेर अलिकति बिरामीलाई हिँड्नलाई पनि ब्यालेन्स गर्नलाई पनि सजिलो होस्, या अब विलचेयरमै बिरामी गएको अवस्थामा पनि त्यसलाई चाहिँ फ्रेन्डली हिसाबले मिलाउनको लागि चाहिँ अब रोड र जुन एउटा कम्युनिटीको एरियाज र बिरामीको घरको इन्भाइरोमेन्ट पनि त्यसलाई थप बनाउनलाई चाहिँ कम्युनिटीको चाहिँ एउटा रोल चाहिँ त्यहाँ चाहिँ छ।
सो समग्रमा हामी के देख्छौँ भने पार्किन्सन डिजिज बढ्दै जाने रोग हो र यसबाट बढ्दै गएपछि मान्छे चाहिँ धेरै नै थुप्रै कुराहरू आफ्नो जीवनसँग, दैनिक जीवनसँग कुराहरू गर्दाखेरि कम्प्लिकेसन, खास गरेर लडेर फ्र्याक्चर भएर झन् चाहिँ सिरियस अवस्थामा पुग्ने सम्भावना हुन्छ। त्यही भएर दोस्रो कुरा चाहिँ यो के अरे कम नम्बरमा यदि एउटा कम्युनिटीमा हामी हेऱ्यौँ भने कम नम्बरमा देख्ने भएकोले यसलाई चाहिँ मान्छेले छिटो स्वीकार्ने चाहिँ अवस्था हुँदैन। त्यही भएर यदि कम्युनिटी लेभलमा, जिल्लाको लेभलमा या चाहिँ त्यो एउटा चाहिँ प्रदेशको लेभलमा या देशको लेभलमा एउटा समूहहरू भयो भने थुप्रै समूह अन्त छ, विभिन्न डेभलप मुलुकमा यस्ता समूहहरू छन् जहाँ कि तिनीहरूसँग एउटा आर्थिक फन्ड हुन्छ, जहाँ कि कम इकोनोमी भएका या गरिब या कम इकोनोमी भएका बिरामीहरूलाई चाहिँ त्यहाँबाट सपोर्ट गरिन्छ। त्यहाँका मान्छेहरू बिरामी, त्यस्ता बिरामीहरू एक अर्कासँग आफ्नो अनुभवहरू साटासाट पेरियोडिकली तिनीहरू एक अर्कासँग भेटिरहेका हुन्छन्। एउटाले कसरी त्यसमा राम्रो कुरा एचिभ गर्यो, राम्रो कसरी भयो, त्यो कुरा चाहिँ एक अर्कासँग साटासाट गर्दा तिनीहरूको चाहिँ साइकोलोजिकल मनोबल पनि बढेर आउँछ र शारीरिक क्षमता पनि बढेर आउँछ। त्यस्तै चाहिँ घरको वातावरणलाई खास गरेर लडेर चाहिँ फ्र्याक्चर नहोस् त्यो कुरा चाहिँ प्रिभेन्ट गर्नुपर्छ। त्यस्तै चाहिँ हिँड्ने ठाउँमा चाहिँ फुटपाथको व्यवस्थापन त्यस्तै हुनु पर्यो, रेलिङको व्यवस्था हुनु पर्यो। बसहरू या भेहिकलहरूमा चाहिँ चढ्दाखेरि चाहिँ बिरामी लडेर फेरि फ्र्याक्चर नहोस् त्यो हिसाबको त्यहाँ चाहिँ समाउने र चाहिँ त्यो चाहिँ चढ्ने ठाउँ चाहिँ अलिक तल लेभलमा आउनु पर्यो। त्यसले गर्दा चाहिँ उहाँहरू लड्ने सम्भावना कम हुन्छ र मान्छेहरू सचेत भयो भने ती मानिसहरूलाई चाहिएको बेलामा हेल्प गर्न सकोस्। सो यो सबै कुरा गरेर त्यहाँबाट जुन हुने चाहिँ दुष्परिणामहरू छ त्यसलाई हामी कम गर्न सक्छौँ, उहाँको जीवनलाई अलि सुखकर बनाउन सक्छौँ, उहाँलाई चाहिँ पछि लामो समयसम्म चाहिँ फङ्सनल बनाउन सकिन्छ यो कम्युनिटीको हेल्पबाट। यो एक्लै के अरे बिरामीको इलाज या उनको परिवारको हेल्पबाट, सहायताबाट यो कुरा एचिभ गर्न सकिँदैन। डेभलप्ड कन्ट्रीमा यो सबै कुरा चाहिँ विद्यमान छ, यसको कमी छ हाम्रो नेपाल जस्तो मुलुकमा, त्यो हामीले बिस्तारै डेभलप गर्दै जानुपर्छ। खास गरेर यस्ता रोगहरू जुन कि निर्मूल हुँदैन र त्यो बढ्दै जाने क्रम उसको जारी रहन्छ। सो अब हामी चाहिँ अलिकता रोगको पहिचान र त्योसँग झुकिने अन्य रोगको बारेमा चाहिँ छलफल गर्दैछौँ। सो हामीले अहिलेसम्मको छलफलमा के देख्यौँ कि पार्किन्सन डिजिज चाहिँ कुनै एउटा लक्षणले मात्रै हामी चिन्दैनौँ, यसमा थुप्रै लक्षणहरू, खास गरेर चाल सम्बन्धी, मुभमेन्ट सम्बन्धी लक्षणहरू हामीले देख्यौँ। त्यस्तै चाहिँ स्लिप, निन्द्रा सम्बन्धी समस्याहरू देख्यौँ, त्यस्तै साइकोलोजिकल सम्बन्धी समस्याहरू देख्यौँ, त्यस्तै बौद्धिकता सम्बन्धी समस्याहरू देख्यौँ। चारवटा क्याटेगोरीमा हामी भन्न सक्छौँ। र यसको मुभमेन्ट सम्बन्धी समस्या प्रष्ट रूपमा देख्नुभन्दा पहिले 1-2 दशक, दशौँ बीसौँ वर्ष पहिला चाहिँ केही नन मोटर सिम्टम्सहरू जुन कि पछिसम्म पनि रहिरहन्छ र जसको उपचार चाहिँ मोटर सिम्टमभन्दा पनि एकदम गाह्रो छ, त्यसको उपस्थिति पहिले भइसकेको हुन्छ। खास गरेर के अरे स्मेल सम्बन्धी समस्या, सुँघ्ने क्षमताको कमी, त्यस्तै कन्स्टिपेसनको समस्या, त्यस्तै चाहिँ स्लिप इनेक्टिङ बिहेभियर भनेको निद्राको समस्या र साइकोलोजिकल समस्याहरू धेरै पहिलादेखि देखा पर्छन्। यस्ता कुरा, यस्ता लक्षणहरू त अन्य डिजिजमा पनि देख्ने गर्छ। सो पार्किन्सन डिजिजसँग झुकिने अन्य जुन रोगहरू छन् त्यसको बारेमा के के कस्ता कस्ता रोगहरू चाहिँ त्योभन्दा पनि गम्भीर खालका रोगहरू पनि पार्किन्सन डिजिजसँग झुकिन्छन् र केही चाहिँ अन्य कारणले पार्किन्सन जस्तो देखिने रोगहरू पनि योसँग झुकिने गर्छ।
हजुर।
सो कस्ता कस्ता यसलाई चाहिँ हामी कसरी वर्गीकरण गर्न सक्छौँ र कस्ता कस्ता चाहिँ डिफरेन्सियल डायग्नोसिस हामी मेडिकल भाषामा भन्ने गर्छौँ, त्यो चाहिँ कस्ता कस्ता रोगले चाहिँ पार्किन्सन डिजिजसँग झुकिन्छ त?
अब पार्किन्सन डिजिजको अब मुख्य लक्षण चाहिँ अघि नै पनि हामीले कुरा गरियो कि ट्रेमर, जुन काम्ने समस्या चाहिँ धेरै पर्सेन्टेजमा चाहिँ देखिन्छ र युजली त्यो लक्षण लिएर नै अस्पतालमा या चाहिँ डक्टरसँग चाहिँ प्रेजेन्ट हुने गर्छन् पार्किन्सन बिरामीहरू। र यो काम्ने समस्या चाहिँ अब पार्किन्सनमा चाहिँ युजली यसमा चाहिँ जस्तो रेस्टमा, जस्तो बिरामी चाहिँ बसिरहेको बेलामा हात चाहिँ रेस्टमा राखिरहेको बेलामा चाहिँ युजली चाहिँ यो बढी प्रोमिनेन्ट हिसाबले, क्लियर हिसाबले देखिन्छ र एक साइडमा चाहिँ अलिक बढी जस्तो लक्षण र युजली एक साइडबाट चाहिँ सुरु हुने हिसाबको चाहिँ यसको चाहिँ लक्षण हुन्छ र बिस्तारै यो एउटा बढ्ने प्रक्रिया चाहिँ एकदम बिस्तारै रहन्छ। पार्किन्सनको चाहिँ युजली यो अलिक टिपिकल सिम्टम्स हुन्छ यो ट्रेमरको उसमा। र यसमा देखिने कमन अरू ट्रेमर भनेको जस्तो अब एसेन्सियल ट्रेमर भन्ने एउटा अर्को जुन कमन खाले ट्रेमर छ, जुन चाहिँ मिड एज अलिक यङदेखि लिएर मिड एज पछिल्लो उमेरमा पनि अलिक देखिन सकिने र धेरै जसोमा हुने सबभन्दा कमन खाले ट्रेमर नै खास एसेन्सियल ट्रेमर हो। तर यो ट्रेमर चाहिँ कसो भन्दा अब कसैलाई चाहिँ एकदम थोरै रूपले चाहिँ लक्षणहरू देखाउँछ भने कसैलाई अलिकति बढी हिसाबले र अलिकति त्यसले पनि गाह्रो गराउने, जस्तो अब युजली चाहिँ काम गर्दा, लेख्दा, खाना खाँदा या कुनै एक्टिभिटिज गर्दा चाहिँ एकदम गाह्रो गराउने हिसाबको चाहिँ ट्रेमर हो एसेन्सियल ट्रेमर। र जुनमा चाहिँ एक साइडभन्दा पनि दुवै साइडमा चाहिँ बढी प्रभावित गरेको पाइन्छ। र यो दुइटाको फरक भनेकै युजली यो एसेन्सियल ट्रेमर चाहिँ मोर चाहिँ काम गर्दा चाहिँ बढी देखिन्छ र युजली रेस्टमा चाहिँ फेरि हराउँछ भन्नाले यो फरक ठ्याक्कै अपोजिट, लक्षण चाहिँ अपोजिट हुन्छ जान्छ। र कहिलेकाहीँ चाहिँ छुट्याउन चाहिँ फेरि अलिक गाह्रो पनि रहन सक्छ यदि एसेन्सियल ट्रेमर चाहिँ एक साइडमा मात्रै अलिकति बढी छ भने र दाहिने साइडतिर बढी छ भने बिरामीले चाहिँ लक्षण दाहिने साइडलाई, किनकि हाम्रो युजली काम गर्दाखेरि चाहिँ डोमिनेन्ट साइड चाहिँ बढी एफेक्टेड भएको हो कि भन्ने हिसाबमा चाहिँ देखिन्छ। अब अर्को कमन समस्या भनेको अब हाइपर थाइरोइडिजम, जुन चाहिँ अब मेटाबोलिक डिसअर्डर हो, त्यसले गर्दाखेरि पनि चाहिँ काम्ने समस्याहरू यो जुनसुकै उमेरमा देख्न सकिन्छ। र युजली यो पनि एसेन्सियल ट्रेमर जस्तै अलिकति काम गर्दाखेरि अलिकति एक्टिभिटिजमा अलिकति एङ्सियस भयो भने चाहिँ अलिक बढी क्लियर हिसाबले र युजली दुवै साइडतिर देखिने हुन्छ। र अर्को हाम्रो चाहिँ उमेर हिसाबले पनि कहिलेकाहीँ सेनाइल ट्रेमरहरू हुन्छ, जुन चाहिँ उमेर हुँदै गएपछि अलिअलि अलिअलि थोरै रूपमा हुने, तर त्यसले चाहिँ खासै बिरामीलाई चाहिँ केही पनि कार्यमा अप्ठ्यारो नगर्ने र मन्द हिसाबको रूपमा हुने र त्यति नबढ्ने यस्तो खाले पनि ट्रेमर हुन्छ। त्यो भएर हामीले चाहिँ पार्किन्सन रोगको ट्रेमर हो भने एक त अब यसको अहिले हामीले भनेको हिसाबकै रूपमा लक्षण र अरू मोटर सिम्टम्सहरू, अरू लक्षण जस्तै अब अघि हामीले कुरा गरेको जिउ कक्रक्क हुने, कडापना हुने र एकदम सुस्तपना हुने, यो सँगै मिक्स भएर आयो भने चाहिँ पार्किन्सन रोग हुने सम्भावना चाहिँ बढिरह्यो। र यसका साथै हिँड्दाखेरि ब्यालेन्स नहुने र विथ समय, विथ टाइम चाहिँ बिस्तारै बिस्तारै रोग बढ्दै जाने र ट्रेमर पनि अझ मोर क्लियरली हुँदै जाने र जिउको कडापना र जुन सुस्तपनाले गर्दा उसको काम गर्ने अब पावर या चाहिँ कार्यशैलीलाई चाहिँ डिस्टर्ब गर्दै जाने। र यो मोटर सिम्टम्स जुन यतिका मोटर सिम्टम्स छ, यो सँगसँगै जहिले पनि हामीले पार्किन्सन्समा चाहिँ नन मोटर सिम्टम्सको चाहिँ एडिसनल चाहिँ सपोर्टिभ फिचर्सहरूलाई लिएर चाहिँ यो रोग हुने सम्भावनालाई चाहिँ एकदम बढी हो भनेर चाहिँ हामी भन्न सक्छौँ। जसमा चाहिँ अघि हामीले कुरा गरेको अब कन्स्टिपेसन एउटा चाहिँ मुख्य नन मोटर सिम्टम्स रहन्छ। जसमा चाहिँ अर्को स्लिपमा चाहिँ डिफ्रेन्ट बिहेभियरहरू गर्ने, स्लिपमा चाहिँ ह्यान्ड्स लेग्सहरूको चाहिँ मुभमेन्ट्सहरू गर्ने, स्लिपमा हिँड्ने या बेडबाट खस्ने। अर्को चाहिँ अब पिसाब सम्बन्धी पनि लक्षणहरू, जसमा राति चाहिँ धेरैचोटि उठ्नुपर्ने, पिसाब सुरु गर्न गाह्रो, कहिलेकाहीँ पिसाब कन्ट्रोल गर्न गाह्रो, हतार हतार हुने र स्मेल सुँघ्ने शक्तिको चाहिँ राम्ररी चाहिँ डेभलप के अरे यो वर्सन हुँदै जाने र यति मुख्य समस्याहरू सँगसँगै अब एन्जाइटी, डिप्रेसन यस्ता बिर्सिने समस्याहरू यो सँगसँगै बृहत रूपले चाहिँ यो लक्षणहरूलाई चाहिँ बिस्तारै बिस्तारै सबै हिसाबको चाहिँ लक्षणहरू मिल्दै मिल्दै आयो भने चाहिँ यसको लक्षणको चाहिँ यो बढ्ने प्रक्रिया चाहिँ यस्तो रूपमा जान्छ भनेर पनि हामीले चाहिँ यो रोग हो कि भन्ने सम्भावना बढिरहन्छ। र पार्किन्सन रोग जस्तै देखिने र अहिले अघि हामीले कुरा गरेको खाले रोगहरूभन्दा अलिक फरक तर पनि धेरै यस्तै खाले देखिने अझ छिटो रूपमा चाहिँ बढ्ने खाले चाहिँ केही रोगहरू छन्। जस्तै अब हामीले पार्किन्सन प्लस सिन्ड्रोम भन्छौँ। अब त्यसमा चाहिँ यो प्रोग्रेसिभ सुप्रान्युक्लियर प्याल्सी, यो PSP भनेर जुन एउटा समस्या छ, त्यसमा चाहिँ अझ छिटो चाहिँ यो रोगको बढ्ने प्रक्रिया चाहिँ अझ छिटो हुन्छ। त्यसमा चाहिँ बिरामीहरू चाहिँ लड्ने, इम्ब्यालेन्स हुने र चोटपटक लाग्ने चाहिँ एकदम 1-2 वर्षमै बिरामी चाहिँ सिकिस्त हिसाबले नै रोगको चाहिँ बढ्ने प्रक्रिया देखिन्छ। र यसमा सँगसँगै अझ बिर्सिने चाहिँ पार्किन्सनभन्दा पनि अझ बढी बिर्सिने लक्षणहरू चाहिँ सुरुमै देखिन्छ र प्लानिङहरू गर्ने, कुनै पनि आफ्नो कार्यलाई चाहिँ स्मुथली लैजान सक्ने खाले जुन पावर हुन्छ त्यो हिसाबको चाहिँ डिसिजन मेकिङदेखि लिएर सबै कुराहरू चाहिँ बढी असर गर्छ यसमा चाहिँ। र त्यस्तै अर्को एउटा मल्टिपल सिस्टम एट्रोफी भन्ने अर्को एउटा पार्किन्सन प्लस सिन्ड्रोम छ। त्यसमा चाहिँ युजली चाहिँ अब चक्कर लाग्ने, इम्ब्यालेन्स हुने र लड्ने र प्रेसर र हार्टबिटको चाहिँ उतार चढावहरू बढिरहने र एकदम छिटो नै बिरामी चाहिँ अशक्त हिसाबले चाहिँ सहारा, बिरामीको फ्यामिली मेम्बरको सहारा र सपोर्ट चाहिँ छिटो चाहिने यस्तो खाले पार्किन्सन प्लस सिन्ड्रोम MSA चाहिँ अर्को महत्त्वपूर्ण हो, जुन चाहिँ हामीले चाहिँ यो पार्किन्सन डिजिजसँग चाहिँ जहिले पनि हामीले डायग्नोसिस गर्दाखेरि चाहिँ यो रोग हो कि भनेर चाहिँ छुटाउनु पर्ने जरुरी हुन्छ। र सँगसँगै अर्को एउटा भास्कुलर पार्किन्सोनिजम भन्ने छ, जुन चाहिँ अब बिरामीमा भएका अब सुगर, प्रेसर र अरू भास्कुलर रिस्क फ्याक्टर्सहरूले चाहिँ गर्दाखेरि चाहिँ ब्रेनको चाहिँ ब्यालेन्स गर्ने नसाहरू या पावरको नसाहरूलाई चाहिँ नसा ब्लक हुँदै गएर चाहिँ त्यसले चाहिँ एक प्रकारको चाहिँ पार्किन्सन जस्तै देखिने चाहिँ हिँड्नलाई गाह्रो हुने, काम्ने जस्ता या अरू खाले चाहिँ मोटर सिम्टम्सहरू चाहिँ डेभलप गर्न सक्छ। भनेपछि यी खाले चाहिँ डिफ्रेन्ट अब कन्डिसन्सहरू चाहिँ हामीले जहिले पनि पार्किन्सन रोगसँग चाहिँ छुट्याउनु पर्ने हुन्छ र यसले गर्दाखेरि चाहिँ हामीलाई उपचारमा चाहिँ स्पेसिफिक हिसाबले जानलाई चाहिँ सजिलो हुन्छ।
सो यो प्रश्नको डिस्कसनमा हामीले के बुझ्यौँ कि पार्किन्सन रोग जस्तै देखिने अन्य थुप्रै कुराहरू पार्किन्सन रोगसँग झुकिन सक्छन्। तीमध्ये खास गरेर यदि ट्रेमर, हात काम्ने समस्या बढी छ भने थुप्रै अन्य कारणहरू, मेडिकल कारणहरू, अन्य न्युरोलोजिकल कारणहरू जस्तो इसेन्सियल ट्रेमर, हाइपरथाइरोइड, एन्जाइटीको समस्याले पनि मान्छे काम्न सक्छ। यी कारणहरूले चाहिँ काम्ने कुरा चाहिँ झुक्किन सक्छ। तर हामी समग्रमा हेऱ्यौँ भने रेस्टको बेलामा धेरै काम्ने र काम गर्दाखेरि कम काम्ने या नकाम्ने देखियो भने त्यो पार्किन्सनलाई बढी सपोर्ट गर्छ। तर रेस्टको बेलामा कम काम्ने या नकाम्ने, काम गर्दा मात्रै काम्ने भयो भने त्यो अन्य रोगलाई चाहिँ सपोर्ट गर्ने गर्छ। र यसलाई चाहिँ छोटकरीमा र इजिली बुझ्नु पर्यो भने कुनै पनि मान्छेमा चाहिँ सुस्तपना देखियो र त्योसँगै कडापना देखियो वा हल्लिने पनि देखियो या दुवै देखियो भने बल्ल त्यसलाई चाहिँ पार्किन्सोनिजम भन्ने गर्ने चलन छ मेडिकल फिल्डमा। सो पार्किन्सोनिजमलाई सबभन्दा पहिला चिन्नु पर्यो। त्यसको लागि चाहिँ सुस्तपना हुनै पर्ने हुन्छ र त्यो सुस्तपना चाहिँ के अरे कडापनले हुनुपर्ने हुन्छ। त्यो अन्य कारणले जस्तो कमजोरीले सुस्तपना भयो भने या अन्य असन्तुलनले सुस्तपना भयो भने त्यसलाई चाहिँ हामीले पार्किन्सोनिजम भन्दैनौँ। सो कडापन यदि हुनै पर्ने हुन्छ, सबभन्दा पहिला सुस्तपना हुनै पर्यो, त्योसँगै अन्य एउटा चाहिँ या त कडापना या त रेस्टिङ ट्रेमर चाहिँ हुनै पर्ने हुन्छ। त्यसको कारणहरू जस्तो डाक्टर राजीवले भन्नुभयो, थुप्रै सिरियस कारणहरू, पार्किन्सन डिजिज भन्दा पनि सिरियस कारणहरू हुन सक्छन्, जस अन्तर्गत पिएसपी, एमएसए, सिबिडी र लेबी बडी डिजिज यस्ता कारणहरू डेन्जरस कारणहरू पनि पर्छन्। त्यस्तै केही सेकेन्डरी कारणहरू जस्तो कि भ्यास्कुलर पार्किन्सोनिजम, यदि मानिसलाई थुप्रै दिनदेखि प्रेसर सुगर अनियन्त्रित अवस्थामा छ र त्यसले गर्दा चाहिँ मल्टिपल ठाउँमा चाहिँ रगत नली ब्लक भएर या साना साना हेमरेज भएर ब्रेनका थुप्रै भाग खास गरेर बेसल ग्याङ्ग्लिया ड्यामेज भइरहेको छ भने त्यसले पनि पार्किन्सन जस्तै सिम्टम उत्पन्न गर्छ। तर तिनीहरूमा के देखिन्छ, खास गरेर खुट्टाबाट सिम्टम सुरु हुन्छ, त्यसलाई लोवर बडी पार्किन्सोनिजम पनि भन्छौँ। मान्छे हिँड्न स्लो, मान्छे चाहिँ के अरे खुट्टा चाहिँ कडापन बढी देखिन्छ हातको तुलनामा। त्यस्तै चाहिँ केही ड्रग्सहरू जस्तो खास गरेर साइकोसिसमा चाहिँ बोलापन, यानि जसलाई कि हामी सिजोफ्रेनिया साइकोसिस भन्छौँ, त्यसमा प्रयोग हुने औषधिहरू एन्टिसाइकोटिक्स भनिन्छ, जस अन्तर्गत हेलोपेरिडोल चाहिँ फ्लुपेराजिन, ट्राइफ्लुपेराजिन नामका औषधिहरू, त्यस्तै एटिपिकल एन्टिसाइकोटिक भनिन्छ, तिनीहरूले पनि केही न केही मात्रामा चाहिँ पार्किन्सोनिजम डेभलप गर्छ। त्यस्तै केही टक्सिनहरू छन् जसले कि चाहिँ दिमागको बेसल ग्याङ्ग्लियालाई ड्यामेज गर्छ, जस्तो म्याङ्गनिज भयो, कार्बन मोनोअक्साइडको पोइजनिङ भयो, सो त्यसले पनि पार्किन्सन जस्तो सिम्टम देखिन सक्छ। ट्रमा भएर चोट लागेर पटक पटक यदि टाउकोमा चोट लागेको छ र त्यसले गर्दा बेसल ग्याङ्ग्लिया भन्ने एरियामा क्षति पुगेको छ भने त्यस्तो मान्छेले पनि पार्किन्सोनिजमको सिम्टम डेभलप गर्छ। यदि कसैलाई इन्सेफलाइटिस भएको छ, दिमागको सङ्क्रमण भएको छ पहिला, र त्यसले गर्दा खास गरेर जापानिज इन्सेफलाइटिस जुन कि पश्चिमी नेपाल र दक्षिण नेपाल भागमा चाहिँ उपस्थित छ, त्यहाँको त्यो इन्फेक्सनले गर्दा बेसल ग्याङ्ग्लियामा प्रभाव पर्ने भएकोले त्यस्ता मान्छेहरू पनि पछि गएर पार्किन्सोनिजम अर्थात् सुस्तपना, कडापना र ट्रेमर डेभलप गर्न सक्छन्। त्यस्तै केही सिरियस कारणहरू हामी अघि नै बुझ्यौँ। त्यसमा चाहिँ बेसल ग्याङ्ग्लिया सँगसँगै अन्य थुप्रै भागमा ब्रेन स्टेममा थुप्रै चाहिँ ठाउँमा चाहिँ ब्रेनको कोशिकाहरू सुक्दै गएर चाहिँ थुप्रै लक्षणहरू देखा पर्छन्। त्यही भएर यसलाई डायग्नोसिस गर्नु पर्दाखेरि अन्य कुराहरूमा नन मोटर सिम्टम्सहरू छन् कि छैनन्, सपोर्टिभ सिम्टम्सहरू छन् कि छैनन्, केही यस्ता सिम्टमहरू जुन कि यो पार्किन्सन डिजिज हुँदै होइन त्यो कुरा छुट्याइदिने गर्छ। खास गरेर मान्छे बसेर उठ्दा फनन्न घुम चक्कर लाग्ने र प्रेसर एकदम धेरै घट्ने, जसलाई चाहिँ अर्थोस्टेटिक हाइपोटेन्सन हामी भन्छौँ, त्यो यदि छ भने, मान्छे सुरुदेखि नै एकदम असन्तुलित छ भने, मान्छे चाहिँ सुरुदेखि नै पहिलो वर्षमै चाहिँ धेरै पटक लड्ने गरेको छ भने त्यस्ता लक्षणहरू चाहिँ के भन्छ त्यसलाई एक्सक्लुजनको के अरे क्राइटेरिया भन्छौँ। त्यस्ता लक्षणहरू देखियो भने त्यो पार्किन्सन डिजिज नभएर पार्किन्सन प्लस हुने सम्भावना यसले चाहिँ बढाउँछ। त्यही भएर यस्ता कुराहरूमा पनि सचेत हुनुपर्छ र यो सचेत हुनु सँगसँगै यदि कसैलाई यस्ता लक्षणहरू काम्ने, कडापना, सुस्तपना देखिन्छ भने सम्बन्धित ठाउँ के अरे नजिकको न्युरोलोजिस्टलाई या अर्थात् नशा रोग विशेषज्ञलाई देखाएर यो के हो रोग छिटो छरितो पत्ता लगाउन सक्यौँ भने यसलाई चाहिँ हामी सही उपचारद्वारा यसको प्रोग्रेसनलाई चाहिँ कम गर्न सक्छौँ। सो डाक्टर राजीव, यत्रो हामीले छलफल गरिसकेपछि यसको अब हामी उपचारको चाहिँ छलफल गर्नुपर्ने हुन्छ। सो उपचारभन्दा पहिला एउटा अर्को कुरो हामी चाहिँ डिस्कस गरिहालौँ। अब यी त भए लक्षणहरू, तर हामीले पहिलेदेखि या हामीले जनमानसलाई पहिलेदेखि के थाहा छ, कुनै पनि रोग पत्ता लगाउनलाई परीक्षण गर्नुपर्छ। सो कस्ता कस्ता परीक्षणहरू चाहिँ हामी पार्किन्सन डिजिजै हो, अन्य पार्किन्सन प्लस या अन्य पार्किन्सन गराउने अन्य कुरा होइनन् भनेर भन्नलाई चाहिँ कस्ता कस्ता परीक्षणहरू गराउन सकिन्छ र त्यो परीक्षणको कति वेटेज हो डायग्नोसिस गर्नलाई, त्यो प्रश्न पारिदिनुहोस्।
जस्तो अब हामीले अघि डिफ्रेन्सियल डायग्नोसिसमा अब विविध रोगहरूको बारेमा डिस्कस गऱ्यौँ। अब मुख्य त्यही रोगलाई नै हामीले चाहिँ डायग्नोसिस गर्न सकियो भने पनि अब पार्किन्सन डिजिज र हामीले रुल आउट गर्न सकिन्छ, या चाहिँ अब हामीले चाहिँ त्यो रोगको चाहिँ डायग्नोसिस डिफ्रेन्सियल हिसाबले चाहिँ हामीले जुन टेस्टहरू गर्छौँ त्यसबाट नै सबै चिज चाहिँ नेगेटिभ आयो भने चाहिँ पार्किन्सन हो कि भन्ने हिसाबले फर्दर हामीले चाहिँ अरू इन्भेस्टिगेसनहरू चाहिँ गर्न सकिन्छ। त्यसमा चाहिँ अब सुरुमा हामीले चाहिँ बिरामीको जुन लक्षण हिसाबले चाहिँ यसलाई समग्र रूपले चाहिँ मिलाउनु पर्यो, यो क्राइटेरिया कतिको क्लियर छ र त्यसमा चाहिँ हामीले फर्दर अब इन्भेस्टिगेसन्समा चाहिँ सामान्य ब्लड जस्तो रुटिन ब्लड टेस्टैबाट सुरु गर्नुपर्ने हुन्छ र त्यसमा अरू थप चाहिँ डिफ्रेन्ट भिटामिनको लेभलहरू जस्तो अब भिटामिन B12, thiamine र यो थाइरोइडको लेभल पनि एउटा इम्पोर्टेन्ट छ र यिनीहरू टेस्टहरू पनि हेरौँ। त्यसमा चाहिँ अब त्यस कतिको त्यसको चाहिँ सिग्निफिकेन्ट हिसाबले चाहिँ त्यसको रिपोर्ट्सहरू आउँछ र त्यसले कतिको एक्सप्लेन गर्छ सिम्टम्स, त्यसलाई कोरिलेट गरेर हामीले त्यसलाई केही एब्नर्मल छ भने त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ प्रायर। त्यसपछि त्यसमा इम्प्रुभमेन्ट छ कि छैन त्यो हेरेर पनि फेरि फलोअप गर्दै थप अरू जाँचहरू गर्ने भनेको अब मुख्यतः हामीले चाहिँ यो पार्किन्सन प्लस छुट्याउनलाई चाहिँ मुख्य ब्रेनको एमआरआई गर्न एकदम जरुरी हुन्छ, जसमा चाहिँ सानो सानो ब्रेनको पार्ट्सहरूलाई हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। जस्तै अब पिएसपीमा चाहिँ मुख्यतः जस्तो मिड ब्रेनमा हुने एट्रोफी एकदम प्रोमिनेन्ट हुन्छ र त्यो हामीले चाहिँ पोन्स र मिड ब्रेनको चाहिँ एउटा कम्पेरिटिभ एउटा चाहिँ हामीले एमआरआईबाट एनालाइसिस गर्न सक्छौँ। र अर्को चाहिँ एमएसए र एमएसए पिएसपी भन्ने के अरे एमएसएमा फेरि कस्तो हुन्छ नि त तपाईँको ब्रेनको चाहिँ डिफ्रेन्ट पार्ट्सहरू चाहिँ एट्रोफी हुने र त्यहाँ सिग्नल चेन्जेसहरू हुने, त्यसलाई पनि हामीले चाहिँ त्यो फाइन्डिङ्स पनि एमआरआईले चाहिँ पिक गर्न सक्छ। सबै कन्डिसन्समा एमआरआईमा फाइन्डिङ्स हुनैपर्छ भन्ने जरुरी छैन र भयो भने चाहिँ त्यसले अझ डायग्नोसिसलाई चाहिँ सपोर्ट गर्छ। अब भएन भने पनि हामीले चाहिँ फर्दर अरू टेस्टहरू चाहिँ गर्न सकिन्छ। अब हाम्रो नेपालमा अब पार्किन्सनको लागि थप डायग्नोस्टिक हेल्प गर्ने अरू टेस्टहरू त्यति एभाइलेबल कमर्सियली छैन र बाहिर पनि त्यति कमर्सियल्ली चाहिँ त्यो टेस्टहरू चाहिँ गरिँदैन। युजली अब ड्याट स्क्यान भन्ने एउटा टेस्ट छ जसले चाहिँ अब ब्रेनको चाहिँ डोपामिन इन्टेक गर्ने पावर कतिको छ भन्ने हिसाबले चाहिँ चेक गर्ने टेस्ट हो र यो युजली रिसर्च बेसिसमा चाहिँ फ्रिक्वेन्टली गरिन्छ तर डायग्नोस्टिक बेसिसमा अलिक कमै गरिन्छ। त्यो एउटा चाहिँ अलिक सपोर्टिभ हुन जान्छ, तर पनि यसले नै पार्किन्सन हो या अरू खाले पार्किन्सन हो भन्ने हिसाबले चाहिँ यसले छुट्याउनु चाहिँ त्यति सक्दैन। र यो बाहेक अब मुख्य हामीले चाहिँ पार्किन्सन डिजिजको डायग्नोसिसमा चाहिँ क्लिनिकल लक्षण र त्यसको एउटा कोर्स हेर्न एकदम जरुरी छ। बिरामीको जुन लक्षणहरू अब विथ फलोअपमा चाहिँ त्यसको कोर्स चाहिँ हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ मुख्य हामीले चाहिँ अब उहाँको लक्षणलाई टार्गेट गरेर सिम्टम्सलाई टार्गेट गरेर चाहिँ अब हामीले मुख्य औषधि भनेको यसमा लेभोडोपा, जुन यो लेभोडोपालाई चाहिँ हामीले चाहिँ थोरै डोजबाट हामी सुरु गर्दै जान्छौँ र यो ग्रेजुअल्ली चाहिँ यसको रेस्पोन्स के छ त लेभोडोपासँग उहाँको चाहिँ लक्षणहरू कतिको इम्प्रुभ हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ फलोअपमा हेरेर चाहिँ विथ टाइम चाहिँ यसको चाहिँ डायग्नोसिस चाहिँ अझ हामीले पक्का गर्दै लाने हो। सो यसमा चाहिँ ठ्याक्कै पोजिटिभ नेगेटिभ भनेर रिपोर्ट भन्दा पनि बिरामीको लक्षण, एउटा त्यसको क्राइटेरिया र यसको चाहिँ मेडिसिनको रेस्पोन्स र अरू टेस्टहरूमा चाहिँ पार्किन्सन बाहेक अरू खाले लक्षणहरू चाहिँ नहुने हिसाबको चाहिँ हामीले फाइन्डिङ्स पायौँ भने यो चाहिँ डायग्नोसिस चाहिँ यसलाई कन्फर्म गर्न सकिन्छ। र लिभोडोपा जुन डोज हामीले चाहिँ बिस्तारै दिन्छौँ र त्यसको कसै कसैलाई चाहिँ त्यसको सुरुवाती डोजमा एकदम राम्रो रेस्पोन्स हुन्छ। युजली सुरुवाती रोगको सुरुवाती पार्टमा चाहिँ एकदम बेनिफिट राम्रो देखिन्छ र अलिकति पछि प्रेजेन्ट भएको बिरामीहरूमा चाहिँ अलिकति बढी डोज दिएर मात्रै त्यसको इफेक्टिभ हिसाबको चाहिँ इम्प्रुभमेन्ट छ कि छैन भनेर हामीले अब विभिन्न स्कोरबाट चाहिँ त्यसको एनालाइसिस गर्छौँ र त्यो स्कोरमा चाहिँ राम्रो चाहिँ उहाँको चाहिँ बेनिफिट देखियो भने चाहिँ हामीले चाहिँ अझ थप पार्किन्सन हो भन्ने हिसाबले चाहिँ त्यसरी डायग्नोसिस गर्न सकिन्छ।
सो हामीले यसको डायग्नोसिसमा के देखियो, यो चाहिँ मेनली क्लिनिकल डायग्नोसिस हो। यो चाहिँ बिरामीमा देख्ने लक्षणहरू र बिरामीलाई जाँचेर पत्ता लगाउने साइन्स भन्छौँ, त्यसको एनालाइसिसबाट मेनली यसको चाहिँ डायग्नोसिस हुन्छ। त्यसमा पनि मोटर सिम्टम्स, चाल सम्बन्धी सिम्टम्स चाहिँ कोरमा पर्छ र अरू कुरा चाहिँ सपोर्टिभमा पर्छ। र यस्ता लक्षणहरू अन्य रोगहरूले पनि उत्पन्न गर्ने भएकोले चाहिँ अन्य रोगलाई एक्सक्लुड गरेर अरूलाई चाहिँ जाँचबाट चाहिँ यो होइन त्यो होइन भन्ने पत्ता लगाएर पनि यो होइन भनेपछि बल्ल यो पार्किन्सन डिजिज हो। सो सिम्टम छ र अन्य कुराहरूलाई हामीले रुल आउट गर्न सक्यौँ र सिन्डोपा दिइसकेपछि यानि डोपामिनको सप्लिमेन्ट औषधिद्वारा दिइसकेपछि र त्यसमा राम्रो रिस्पोन्स छ भने त्यसलाई चाहिँ हामीले चाहिँ क्लियर कट रूपमा चाहिँ यो पार्किन्सन डिजिज हो भनेर चाहिँ डायग्नोसिस गर्छौँ। हुन त रिसर्चमा अरू थुप्रै खालका चाहिँ इन्भेस्टिगेसनल यानि परीक्षण गर्ने चलनहरू छन्, तर क्लिनिकल ग्राउन्डमा अहिले पनि चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ ती कुराहरू इन्भेस्टिगेसनहरू उपलब्ध छैनन्। सो त्यही भएर चाहिँ हामीले पार्किन्सन डिजिजसँग मिल्दोजुल्दो सिम्टम हुनुपर्ने हुन्छ। अन्य रोगलाई एक्सक्लुड गर्ने इन्भेस्टिगेसनमा रगतको जाँच गर्न सकिन्छ, एमआरआई गर्न सकिन्छ र सिन्डोपाको रिस्पोन्स हेरेर चाहिँ तिनवटा कुरा मेन खुर्किला गरेर यो पार्किन्सन डिजिज हुने सम्भावनाको स्योरिटीलाई बढाउने सम्भावना यसले यो तिनवटा कुराबाट बढाउँदछ। सो धेरै मानिसको या धेरै पेसेन्ट पार्टीको खास गरेर यो प्रश्न हुन्छ कि मेरो बुवालाई या बाजेलाई यो समस्या छ भने मलाई आउने सम्भावना कतिको छ, त्यो कुरा एकदमै सोध्ने गरेको म पाउँछु आफ्नो प्र्याक्टिसमा। सो यो पार्किन्सन डिजिज कतिको वंशानुगत छ त्यो एउटा प्रश्न पारिदिनुहोस्। दोस्रो कुरा के चाहिँ बताइदिनुहोस्, यो पार्किन्सन रोग भनेको यो सिङ्गल रोग हो यानि सबै पार्किन्सनका बिरामीमा एकै प्रकारका लक्षणहरू देखिन्छन् कि फरक फरक लक्षणहरू देखिन्छन्? यदि फरक फरक देखिन्छन् भने त्यसको बेस के हो, कारण के हो? र सबै पार्किन्सन डिजिजमा चाहिँ लिभोडोपा अर्थात् डोपामिन दिँदा चाहिँ उत्तिकै रिस्पोन्स हुनैपर्छ भन्ने जरुरी छ, यो प्रश्न आइदिनुहोस् त।
त्यही त, अब पार्किन्सनको चाहिँ अब एउटा त अब यो अलिकति उमेर हिसाबले हुने समस्या हो र उमेर हुँदै गएपछि अब सबैलाई हुने प्रोबाबिलिटी पर्सेन्टेज हिसाबले गर्दाखेरि 1 to 2देखि 5%सम्म हुन्छ र बढ्दै जति उमेर बढ्दै गयो त्यो हिसाबले यो पर्सेन्टेज चाहिँ बढ्दै जान थाल्छ। र त्यही भएको हिसाबले अब मेजोरिटी हिसाबले चाहिँ यो इडियोप्याथिकै भन्छ हामी, वंशानुगत हिसाबको चाहिँ एकदम कम चाहिँ सम्भावना छ र उमेर हिसाब हुँदै गएपछि नसा ब्रेनको पार्ट्सहरू सुक्ने प्रक्रियामा चाहिँ अब त्यो सब्सटेन्स चाहिँ नाइग्राको एट्रोफी हुन थाल्यो भने चाहिँ एउटा मेजोरिटी पर्सेन्टेजलाई चाहिँ हुन सक्ने सम्भावना हो। र अब वंशानुगत चाहिँ लगभग 1 to 2% चाहिँ छ भन्ने हिसाबको चाहिँ डिफ्रेन्ट स्टडीले देखाउँछ। त्यसमा चाहिँ अब एउटा खाले हुन्छ जस्तो डोमिनेन्ट वंश, डोमिनेन्ट भन्नाले अब हरेक फ्यामिली मेम्बरको एभ्री एभ्री जेनेरेसन्समा चाहिँ देखिने। अर्को चाहिँ रेसेसिभ फर्महरू हुन्छ, जस्तै अब जेनेरेसन ग्याप भएर देखिने। अब हामीले चाहिँ अब विभिन्न बाहिरको चाहिँ इन्टरनेसनल स्टडीहरूबाट हेर्दाखेरि चाहिँ अब यो जेनेटिक चाहिँ एकदम अहिले विथ अहिले नयाँ टेस्टहरू, जेनेटिक एनालाइसिसहरूबाट चाहिँ एकदम भेराइटिज अफ जेनेटिक चाहिँ टाइप्सहरू चाहिँ देखिएको छ। र तैपनि अब त्यो जेनेरेसन्स टु जेनेरेसन चाहिँ सबैमा नहुने खाले जुन रेसेसिभ भेरिएन्ट चाहिँ अलिकति बढी पाइएको र कतिपय चाहिँ यो जेनेटिक बाहेक पनि अरू रिलेटेड चाहिँ डायट, न्युट्रिसन, इन्भाइरोमेन्ट, पोल्युसन, यो अरू यथावत समस्याले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ त्यो सोसाइटीमा चाहिँ या चाहिँ त्यो फ्यामिलीमा पनि देखिन सक्ने सम्भावना पनि रहन्छ। र कहिलेकाहीँ चाहिँ जेनेटिक डिजिज चाहिँ आफू नसरेर पनि सर्ने हिसाबले लक्षण नभए तापनि एउटा चाहिँ रिस्क भएर चाहिँ त्यो बिरामीलाई चाहिँ त्यो पार्किन्सन जस्तो लक्षण देखाउन पनि सक्छ। र मुख्यतः अब यो हरेक बिरामी नै खास लक्षण फरक हिसाबले देखिन सक्छ। त्यही भएर चाहिँ युजली अब त्यसलाई चाहिँ ग्रसले हामीले चाहिँ डिभाइड गर्दाखेरि चाहिँ एउटा ट्रेमर डोमिनेन्ट भन्नाले अलिकति बढी काम्ने समस्या लिएर आउने खाले एउटा मेजोरिटी चाहिँ युजली हुन्छ। अब 60-70% नै काम्ने सिम्टम्स लिएर नै प्रेजेन्ट गर्छन्। र अर्को चाहिँ अकाइनेटिक रिजिड फर्म भन्नाले अलिकति स्लोनेस र अलिक स्टिफनेस, रिजिडनेस खाले चाहिँ कडापना यस्तो यो सिम्टम्सहरू चाहिँ लिएर आउने खाले चाहिँ थोरै पपुलेसन चाहिँ यो त्योबाट चाहिँ आउँछन्। तर पनि दुवै खाले कन्डिसन्समा चाहिँ दुवै सिम्टम्सहरू चाहिँ मिक्स रूपमा चाहिँ देखिन्छ।
सो यसलाई हामीले के देख्यौँ भने यो चाहिँ पार्किन्सन डिजिजको केही पर्सेन्टेज चाहिँ वंशानुगत पनि हुन्छ। एराउन्ड मलाई लाग्छ चाहिँ 5 to 10% चाहिँ वंशानुगत हुन्छ। बाँकी सबै स्पोरेडिक भन्नाले त्यसको फ्यामिलीमा अन्य मेम्बरलाई या बाउबाजे या अन्य पहिलाको जेनेरेसनलाई नभएर प्रायः जसो मान्छेमा देखिने गर्छ। सो केही पर्सेन्टेजले अवश्य चाहिँ वंशानुगत हुने सम्भावना हुन्छ र वंशानुगत हुनेहरूमा चाहिँ खास गरेर यङ्गर एजमा सुरु भएको छ र त्यसको जेनेटिक बेसिस चाहिँ हुन्छ डिजिजहरूमा र त्यो चाहिँ विभिन्न किसिमको जेनेटिक म्युटेसन, जेनेटिक के अरे खराबीले गर्दा चाहिँ यो उत्पन्न भएको देखिन्छ र त्यसले गर्दा कस्तो खराबी छ र कुन टाइपको पार्किन्सन सिम्टम देखिने भन्नाले पार्किन्सन डिजिजमा पनि एकै किसिमको सबैलाई सिम्टम देखिँदैन। जस्तो कि डाक्टर ओझाले भन्नुभयो, यो क्लासिकली दुईटा फरक खालको सिम्टमहरू देख्ने गरेको पाइन्छ। एउटा चाहिँ ट्रेमर डोमिनेन्ट भनेको जहाँ हल्लिने समस्या बढी हुन्छ, अर्को चाहिँ के अरे कडापन डोमिनेन्ट, एक काइनेटिक रिजिड डोमिनेन्ट भन्छौँ। त्यसमा चाहिँ त्यस्ता बिरामीहरू चाहिँ एकदमै ट्रिटमेन्ट चाहिँ एकदमै प्रोग्रेसिभ हुने, बौद्धिकतामा समस्या चाहिँ छिटो देख्ने र त्यो एकदमै सिभियर खालको देख्ने। ट्रेमर डोमिनेन्ट चाहिँ बिस्तारै बिस्तारै बढ्ने, त्यो टाइपको सिम्टम्स चाहिँ जो ट्रेमर डोमिनेन्टमा देखिन्छ र त्यसका जेनेटिक कारणहरू पनि फरक फरक हुन्छन्। सो यदि बिरामी अर्ली टाइममा, अर्ली भनेको लेस देन 50, 55 भन्दा मुनिको एजमा यदि कसैलाई पार्किन्सन डिजिज देखिन्छ भने त्यसको जेनेटिक कारण सम्भावना बढी हुन्छ र त्यसको चाहिँ जेनेटिक टेस्ट गरेर कुन प्रकारको जेनेटिक म्युटेसनले भएको हो त्यो पत्ता लगाउन सक्यो भने चाहिँ हामीले यो रोग कसरी बढ्छ, फ्युचरमा यसको लाइफ कसरी जान्छ, कुन स्पिडमा बढ्छ भन्ने कुराहरू अनुमान हामीले गर्न सक्छौँ। सो यति हामीले जानिसकेपछि डाक्टर ओझा, अब हामी ट्रिटमेन्टमा प्रवेश गरौँ एकछिनको लागि। सो हामी कहाँ खास गरेर चाहिँ नेपालमा चाहिँ कस्ता कस्ता उपचारहरू, खास गरेर मेडिसिन र के अरे र सर्जिकल उपचारहरूको कुरा आउँछ, त्यसमा कस्ता कस्ता मेडिसिनहरू चाहिँ एभाइलेबल छन् संसारभरि र नेपालमा चाहिँ कुन कुन मेडिसिनले हामीले इलाज गर्ने गर्छौँ, त्यसको बारेमा अलि डिटेलमा बताइदिनुहोस्।
अब पार्किन्सनमा चाहिँ मुख्यतः चाहिने मेडिसिन भनेको लेभोडोपा हो, जुन चाहिँ अब वर्ल्ड वाइड नै सबभन्दा चाहिँ फर्स्ट लाइनमा चाहिँ दिने मेडिसिन हो। किनकि यसको चाहिँ फाइदा, जुन फाइदा पनि एकदम ऱ्यापिड रूपमा र एकदम पोजिटिभ हिसाबले चाहिँ रेस्पोन्स हुन्छ र एकदम सिभियर कन्डिसनमा पनि यसको चाहिँ इफेक्ट चाहिँ त्यही अनुरूप चाहिँ पोजिटिभ हिसाबले पनि देख्न सकेकोले चाहिँ यसलाई चाहिँ छुटाउनु नहुने मेडिसिन नै हो र यो एभ्री कन्ट्रीमा हुनुपर्ने हो। तर कुनै कन्ट्रीमा चाहिँ यो नभएको पनि हामीले सुन्नमा आएको छ, तर नेपालमा चाहिँ यो मेडिसिन एभाइलेबल छ। र यसको चाहिँ अब एउटा चाहिँ स्लो रिलिजवाला फर्ममा पनि छ, एउटा चाहिँ अब फास्ट एक्टिङ खाले फर्ममा पनि एभाइलेबल छ। र मुख्य चाहिँ अब यसलाई चाहिँ अलिकति दिनमा चाहिँ अब त्यो बिरामीको लक्षण कस्तो छ र कति समय काम गर्छ त्यो हिसाबले चाहिँ यसलाई हामीले डिभाइड गरेर चाहिँ दिनमा चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ दिने गर्दछौँ। र अर्को चाहिँ कन्ट्रोल रिलिज खाले फर्म भनिन्छ, अलिकति स्लो रिलिजवाला फर्मलाई पनि यसलाई यो दुइटालाई सँगै मिलाएर पनि अब बिरामीको चाहिँ सिभियरिटी र उसको टाइम अनुसार चाहिँ कतिको एडभान्स उसमा छ त्यो हिसाबले चाहिँ हामीले मिलाएर दिने गरिन्छ। भनेपछि मुख्य औषधि यो छ। दोस्रोमा चाहिँ डोपामिन एगोनिस्ट भन्ने खाले ग्रुपको छ, जो प्रामिपेक्सोल र रोपिनिरोल भन्ने यो दुवै मेडिसिन नेपालमा एभाइलेबल छ। र यो मेडिसिन पनि पार्किन्सनको युजली अर्ली स्टेज, अलिकति सुरुवाती फर्ममा चाहिँ यसको चाहिँ अलिकति रेस्पोन्स राम्रो छ र केही कन्डिसनमा अलिक पछिल्लो टाइममा पनि यो मेडिसिनलाई चाहिँ मिलाएर दिन सकिन्छ। अलिकति कस्ट हिसाबले चाहिँ लेभोडोपाभन्दा अलिकति महँगोमा पर्छ यो। र अर्को इम्पोर्टेन्ट मेडिसिन भनेको COMT inhibitor इन्टाकापोन भन्ने मेडिसिन हो। युजली यो चाहिँ अब अरू कन्ट्रिजहरूमा त छ, तर नेपालमा चाहिँ स्टिल यो एभाइलेबल छैन। अब यो इन्टाकापोनको काम चाहिँ यो लेभोडोपाको कामलाई अलिकति लम्ब्याइदिने, अलिकति बेटर हिसाबले चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ यसको चाहिँ युज गरिन्छ। यो चाहिँ अलिकति एभाइलेबिलिटीको हिसाबले पनि अब नेपाल जस्तै अरू डिफ्रेन्ट कन्ट्रिजमा, लो इकोनोमिक कन्ट्रिजमा चाहिँ त्यति एभाइलेबल छैन यो। यो मेडिसिन पनि अलिकति इम्पोर्टेन्ट नै मेडिसिन हो। र यसको साथै एन्टिकोलिनर्जिक मेडिसिन जस्तै अब ट्राइहेक्सिफेनिडिल भन्ने मेडिसिन छ, जुन चाहिँ यो ट्रेमरलाई चाहिँ अलिक बढी यसले चाहिँ काम गर्छ। जस्तो ट्रेमर अलिक बढी छ भने त्यसलाई चाहिँ यसले चाहिँ कम गर्नलाई चाहिँ एकदम हेल्प गर्छ। युजली अब पार्किन्सनको ट्रेमर जुन माइल्ड खाले ट्रेमरहरू छ, युजली अब लेभोडोपाले पनि अलिकति कम गराउन अलिकति त्यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यति पार्किन्सनको ट्रेमर चाहिँ त्यति डिसेबलिङ खाले चाहिँ हुँदैन। तर पनि कहिलेकाहीँ चाहिँ कसै कसैमा चाहिँ यसको ट्रेमर चाहिँ अलिक बढी अनकन्ट्रोल खाले ट्रेमरमा चाहिँ ट्राइहेक्सिफेनिडिल चाहिँ युज गर्न सकिन्छ।
अब ट्राइजेफेनिडिल चाहिँ अलिकति यो फेरि जति एल्डरली पपुलेसन हुन्छ उहाँहरूलाई अलिकति युज गर्दाखेरि चाहिँ साइड इफेक्ट्स अलिक बढी हुने भएकोले हामीले चाहिँ 75 भन्दा माथि चाहिँ अलिकति कम युज गर्ने, सकेसम्म चाहिँ अरू मेडिसिनले नै मिलाउनु खोज्ने हिसाबले चाहिँ हामी ट्राई गर्छौँ। र यो बाहेक अरू रासाजिलिन, सेलेजिलिन भन्ने खाले अर्को माओबी इन्हिबिटर भन्ने मेडिसिन छ। अब यो पहिला नेपालमा एभाइलेबल थियो, अहिले चाहिँ इन्डियामा चाहिँ छ र अब कोही हाम्रो बिरामीहरूले चाहिँ इन्डियाबाट लिएर आएर चाहिँ लिइराख्नु भएको छ। यो चाहिँ अलिक माइल्ड काम गर्छ यसले। अब कहिलेकाहीँ न्युरोप्रोटेक्टिभ हो कि या अलिकति माइल्ड खाले चाहिँ स्लो चाहिँ रेस्पोन्स गर्छ कि भन्ने हिसाबले पनि युज हुन्छ यो, तर अब हाम्रोमा चाहिँ एभाइलेबल छैन। अर्को एउटा सेफिनामाइड भन्ने पनि अलि रिसेन्टली आएको चाहिँ यो माओबी इन्हिबिटरकै ग्रुपको मेडिसिन हो। यो चाहिँ इन्डियामा चाहिँ एभाइलेबल भइसक्यो, नेपालमा अझै आएको छैन। यो कम्पेरिटिभली अलिकति बेटर छ कुन कन्डिसनमा भन्दाखेरि यो माइल्ड डोपामिनलाई पनि यसले प्रमोट गर्छ र अर्को चाहिँ डिस्काइनेसिया जुन चाहिँ अब कहिलेकाहीँ चाहिँ कुनै कुनै अब जस्तो 20 to 30% Parkinson पेसेन्टमा चाहिँ लिभोडोपा ट्रिटमेन्ट गरिसकेपछि अब 5-6 वर्षपछिको टाइममा अलिकति पोस्ट मेडिसिन या चाहिँ कहिलेकाहीँ चाहिँ मेडिसिनको डोज कम हुँदा चाहिँ शरीर चाहिँ इम्ब्यालेन्स हुने, हल्लिने प्रकारको चाहिँ यो डिस्काइनेटिक मुभमेन्ट्समा चाहिँ यो सफिनामाइड चाहिँ अलिकति राम्रो काम गर्छ। यसलाई मिक्स गरेर चाहिँ म्यानेज गर्न सकिन्छ। यस्तै यो डिस्काइनेसियामा बेटर काम गर्ने खाले एमेन्टाडिन भन्ने एउटा यो प्राइमरीली चाहिँ यो एन्टिभाइरल मेडिसिन, तर पनि पार्किन्सनमा चाहिँ डिस्काइनेसिया र अलिकति इम्ब्यालेन्सलाई चाहिँ त्यसले चाहिँ बेटर रेस्पोन्स दिने र यो मेडिसिन चाहिँ काम गर्छ। यो एमेन्टाडिन चाहिँ नेपालमा एभाइलेबल छ र हामीले यो युज गरिरहेको छौँ। यो पनि एउटा अर्को बेनिफिसियल मेडिसिन हो। अनि समग्रमा यो कमन ओरल मेडिसिन चाहिँ यिनीहरू नै मेडिसिनहरू। त्यो बाहेक अरू चाहिँ माइल्ड बेनिफिटहरू आउने मेडिसिन्सहरू एक दुईवटा अब ज्यानोसामाइड भन्ने मेडिसिन छ। अनि अरू चाहिँ अब पेसेन्टको अब सिम्टम्स हिसाबले चाहिँ उनीहरूको पेन म्यानेजमेन्टमा या चाहिँ अरू स्लिपलाई मिलाउने या चाहिँ कग्निटिभ मिलाउने अरू सपोर्टिभ मेडिसिन्सहरू पनि हामीले चाहिँ युज गर्न सकिन्छ।
सो यसको ट्रिटमेन्टमा हामीले के देख्यौँ, थुप्रै किसिमको औषधिहरू संसारभरि उपलब्ध छन्। तीमध्ये थुप्रै औषधिहरू नेपालमा पनि उपलब्ध छन्। तीमध्ये डाक्टर ओझाले भने जस्तै लिभोडोपा कार्बिडोपाको कम्बिनेसन, त्यस्तै इन्ताकापोन तोल्कापोन नामको औषधि, त्यस्तै डोपामिन एगोनिस्ट, त्यस्तै एमान्टाडिन, त्यस्तै सेलेजिलिन रासाजिलिन, त्यस्तै सेफिनामाइड नामको विभिन्न औषधिहरू एभाइलेबल छन्। तीमध्ये अहिले सुरुमा र सबभन्दा इफेक्टिभ मेडिसिन हामीले हेऱ्यौँ भने लिभोडोपा कार्बिडोपा, जुन कि डाइरेक्ट डोपामिनको सप्लिमेन्ट गर्छ, त्यो औषधि सबभन्दा इफेक्टिभ औषधि हो र त्यसको जुडिसियस भनेको न्यायपूर्ण प्रयोग गर्नुपर्छ, किन योसँग जोडिएको थुप्रै कुराहरू छन्, त्यो कुराहरूमा हामीले विचार गर्नुपर्छ। र बिरामीको डिफरेन्ट कन्डिसनहरूमा चाहिँ विभिन्न औषधिहरूको समायोजन संयोजनबाट चाहिँ उपचार गर्ने गरिन्छ। र जे गरे पनि त्यो उपचारहरू केही समयपछि प्रायःजसो केसमा मेडिकल उपचार मात्रै एडिक्वेट हुँदैन र केही समयपछि त्यो मेडिकल उपचार इनएडिक्वेट भएपछि मान्छेहरू विभिन्न खालका कुराहरू, विभिन्न खालका कम्प्लिकेसनहरू पनि अब चाहिँ झेल्नुपर्ने अवस्थाहरू आउँछ र रोग बढ्दै जाँदा एउटा समय आउँछ जब मेडिसिन मात्रैले उनको लाइफ सहजतापूर्ण रूपले बित्न चाहिँ हुँदैन। त्यस्तो अवस्थामा चाहिँ सर्जिकल अप्सनहरू पनि जानुपर्ने हुन्छ। त्योभन्दा पहिला हामी चाहिँ यो उपचार गर्दै जाँदा या उपचार नगर्दा बिरामीहरूमा देख्ने जुन कम्प्लिकेसनहरू छन्, के अरे जुन जटिलताहरू छन्, त्यो कस्ता कस्ता जटिलताहरू देखिन्छन्। एउटा त रोगै कारणले एडभान्स भएपछि जटिलता बढ्दै जान्छ। अर्को हामीले के देख्छौँ त उपचार गर्दै जाँदा चाहिँ थुप्रै जटिलताहरू आउने गरेका देख्ने गर्छौँ। ती जटिलताहरू कस्ता जटिलताहरू हुन् र त्यो जटिलतालाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ या त्यसको उपचार या त्यसको चाहिँ प्रभावकारी नियन्त्रण कसरी गर्न सक्छौँ र कुन अवस्थामा अब यो चाहिँ मेडिकल उपचारले मात्रै सम्भव छैन, अब हामीले सर्जिकल अप्सनमा जानुपर्छ भनेर चाहिँ कसरी अनुमान गर्छौँ या कसरी पत्ता लगाउँछ, यसको बारेमा चाहिँ एकछिन हामी छलफल गरौँ र प्रश्न पारिदिनुहोस्।
अब उपचार गर्ने क्रममा अब जस्तो केही वर्ष, जस्तो 4-5 वर्षको टाइम चाहिँ युजली चाहिँ लेभोडोपा र अरू मेडिसिन्सहरूको रेस्पोन्स एकदम पोजिटिभ रेस्पोन्स र त्यसले चाहिँ बिरामीलाई चाहिँ मुख्यतः अब डे टाइमको समयमा चाहिँ एक्टिभ बनाइराख्छ र त्यसको एउटा रेस्पोन्स पनि पोजिटिभै हुन्छ र एकदम थोरै चाहिँ मेडिसिनको अफ टाइम भन्छ, जुन चाहिँ अलिकति कम मेडिसिनले चाहिँ कम काम गरेको टाइम चाहिँ एकदम मिनिममै रहन्छ। र युजली अब यो 4-5 वर्षको टाइम पछि चाहिँ जुन डोपामिनको चाहिँ चाहिने मात्रा जुन त्यसको कनेक्सन्समा चाहिँ एउटा ब्यालेन्स गर्ने एउटा क्यापेसिटी चाहिँ बिस्तारै हराएर जाने, फर्दर हराएर जाने भएकोले चाहिँ त्यसलाई चाहिँ अब त्यो टाइममा चाहिँ अब उहाँहरू बिरामीहरूको चाहिँ कम्प्लिकेसन्सहरू पनि अलिकति बढ्ने, जसमा चाहिँ मुख्यतः अफ टाइम चाहिँ लम्बिने। जस्तै अब पहिला चाहिँ त्यही लेभोडोपाले चाहिँ 4 आवर्स 5 आवर्स चाहिँ काम गरिराख्ने, अब बिस्तारै 2 आवर्स या 1.5 आवर यो एउटा सर्ट टाइममा नै पेसेन्टको चाहिँ सिम्टम्सहरू चाहिँ हराउने। जस्तो अब काम गरिरहेको सिम्टम्सहरू जस्तो मजाले चाहिँ मुभमेन्ट्स गरिराख्ने, आफ्नो एक्टिभिटिज गरिराख्ने, अचानक चाहिँ सर्ट टाइममा चाहिँ पेसेन्ट फेरि कडापना भएर फेरि डिसेबल भएर जाने, यस्तो खाले चाहिँ अफ सिम्टम्स अफ ड्युरेसन चाहिँ बढ्दै जान्छ। र जब यो अफ ड्युरेसन बढ्दै जान्छ तब हामीले यो लेभोडोपाको चाहिँ टाइमिङलाई पनि अझै फेरि बढाउनु पर्ने हुन्छ। र यो मल्टिपल टाइम मल्टिपल दिनमा चाहिँ तपाईँको 5-6 या 6 भन्दा बढी टाइम चाहिँ यस्तो मेडिसिन्सको चाहिँ डोज लिइराख्नुपर्ने अवस्था भनेको चाहिँ पेसेन्टको चाहिँ डिमान्ड चाहिँ एकदम बढी छ। र त्यो बेलामा अब एक त अब यो टाइमले पनि डिजिजको डिजेनेरेसनको एउटा टाइम अलिकति पछिल्लो टाइम हो भन्ने बुझिन्छ र अर्को चाहिँ मेडिसिनले त्यति कन्ट्रोल गर्न सकिरहेको छैन, उसको चाहिँ डेली एक्टिभिटिज जुन छ त्यसलाई चाहिँ गाह्रो भइरहेछ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले अपरेसन जस्तो अब डिप ब्रेन स्टिमुलेसन भन्ने एप्रुभड सर्जरी चाहिँ सजेसन गर्न सकिन्छ। र अर्को एउटा सिम्टम्स भनेको डिस्काइनेसिया, जुन अघि अघि हामीले कुरा गऱ्यौँ, जस्तो अब मेडिसिन चाहिँ एउटा लेभल त्यो ड्रग जुन लेभललाई चाहिँ शरीरले चाहिँ ब्यालेन्स गर्न सक्दैन, छिटै पिक हुने छिटै फल हुने र त्यो एउटा चाहिँ अप र डाउनको टाइममा चाहिँ यो डिस्काइनेटिक मुभमेन्ट्सहरू चाहिँ बढी भयो भने अब त्यसलाई हामीले अरू मेडिसिन्सले चाहिँ मिलाउन त हामी ट्राई गर्छौँ, तर त्यसले मिलाएर त्यति सम्भव लामो समयसम्म राख्न सकिँदैन। भनेपछि त्यस्तो सिम्टम्सहरू चाहिँ फ्रिक्वेन्ट भइरहेछ भने पनि हामीले चाहिँ सर्जिकल्ली चाहिँ अब पेसेन्ट्सलाई चाहिँ गर्न सकिन्छ। र अर्को चाहिँ अब जसको चाहिँ ट्रेमर चाहिँ एकदम एक्सेसिभ छ र ट्रेमरलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न चाहिँ त्यति रेस्पोन्सिभ भइरहेछ छैन मेडिसिनको ट्रिटमेन्टले र मेडिसिनले चाहिँ साइड इफेक्ट गरिरहेछ, त्यस्तो कन्डिसनमा पनि हामीले चाहिँ पेसेन्टलाई चाहिँ फर्दर सर्जिकल अप्सनको लागि चाहिँ काउन्सिलिङ गर्न सकिन्छ। र अब कहिलेकाहीँ चाहिँ यो मेडिसिन्सहरूको विभिन्न साइड इफेक्ट्सहरू कम्प्लिकेसन्स अरू अरू भनेकै अब जस्तो अब ट्राइहेक्सिफेनिडिल अलिकति डोज बढी भयो या चाहिँ अलिकति डोज मिलेन भने त्यसले चाहिँ कन्फ्युजन अनि फर्गेटफुलनेस यस्तो खाले चाहिँ सिम्टम्सहरू उत्पन्न गराउन सक्छ। अब जस्तै अब डोपामिन एगोनिस्ट जस्तो अब रोपिनिरोल, प्रामिपेक्सोल भन्ने मेडिसिन्सहरू युजली हामीले अब सुरुको टाइमतिर भनेर चाहिँ सुरु गर्छौँ पार्किन्सनमा, तर त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति डोज बढी भयो भने त्यसले चाहिँ अब हाइपर सेक्सुअलिटी अनि हाइपर एक्साइटेबिलिटी होइन, र कहिलेकाहीँ चाहिँ एक्सेसिभ स्लिपनेस अनि यो इम्पल्सिभ कम्पल्सिभ अरू डिसअर्डर्सहरू जस्तै अब एक्सेसिभ सपिङ होइन, ग्याम्बलिङ, यस्तो खाले चाहिँ साइकेट्रिक जुन साइड इफेक्ट्सहरू चाहिँ यो मेडिसिनमा हुने हो भने हामीले चाहिँ यो मेडिसिन चलाएको पेसेन्टलाई चाहिँ एकदम मोनिटरिङ गर्न जरुरी छ र फ्यामिली मेम्बरबाट चाहिँ रेगुलर फलोअपमा चाहिँ फिडब्याक लिइराख्नुपर्ने हुन्छ। र यो लगायत अरू माओबी इन्हिबिटर र अरू एमेन्टाडिन जुन मेडिसिन छ यिनीहरूको पनि साइड इफेक्ट्स चाहिँ हुने भएकोले हामीले चाहिँ लोवर डोजमा त्यसलाई चाहिँ एडजस्ट गरेर मिलाउनु पर्ने हुन्छ।
सो हामीले के देख्यौँ, यो बिरामीहरू जसरी पनि रोग जसरी बढ्दै जान्छ यसमा जटिलता बढ्दै जान्छ। एक त उपचारसँग सम्बन्धित जटिलताहरू जसलाई हामी चाहिँ ट्रिटमेन्ट रिलेटेड डिस्काइनेजिया भन्छौँ। So dopamine treatment related levodopa induced dyskinesia भन्छौँ। सो त्यो औषधि खाएपछि चाहिँ केही शारीरिक मुभमेन्टहरू, हात काम अझै काम्न थाल्ने, हात चाहिँ जर्की मुभमेन्टहरू आउन थाल्ने, त्यस्तो टाइपको डिस्काइनेजिया भनिन्छ। त्यस्तै रोग बढ्दै जाँदा चाहिँ जति बेर काम गर्छ औषधि त्यति बेर काम गर्दैन, वेयरिङ अफ इफेक्ट भन्छौँ। भन्नाले नर्मली 4 घन्टाभन्दा बढी काम गर्नुपर्ने, त्योभन्दा थोरै काम गर्न थालेछ भने यसको मतलब डोजको रिक्वायरमेन्ट अब बढ्दै गइरहेछ। पछि पछि त अन एन्ड अफ फिनोमिनन भन्नाले औषधि खाएपछि मान्छेमा डिस्काइनेजिया, हात खुट्टा बढी नचल्न थाल्ने, मान्छेमा डान्सिङ जस्तो मुभमेन्ट, जिउ तन्काउन थाल्ने र औषधिको असर सक्ने बित्तिकै मान्छे फेरि कक्रा कक्रु पर्ने, यो अवस्थाहरू अन एन्ड अफ फिनोमिनन भनिन्छ। यो सबैलाई चाहिँ विभिन्न तरिकाले डोजलाई, इन्डिभिजुअल डोजलाई कम गरेर, धेरै पटक औषधिको मात्रालाई के अरे औषधिको फ्रिक्वेन्सी बढाएर डोजलाई कम गरेर थुप्रै कम्बिनेसन पर्मुटेसन गरेर यो कुराहरूलाई नियन्त्रण गर्ने गरिन्छ। र त्यो नियन्त्रण गर्दै जाँदा चाहिँ एउटा समय यस्तो आउँछ, त्यसपछि यो सबै क्यालकुलेसन सबै चाहिँ के अरे अनुमान र चाहिँ लेखाजोखा सबै फेल हुन्छ। त्यसपछि हामीसँग एउटा मात्रै अप्सन हुन्छ, त्यो चाहिँ डिबिएसको अप्सन हो। त्यो एउटा सर्जिकल प्रोसिड्योर हो जहाँ चाहिँ जसरी मुटुमा पेसमेकर राखिन्छ, ब्रेनको बेसल ग्याङ्ग्लियाको डिफ्रेन्ट ठाउँहरूमा चाहिँ कुन सिम्टम छ त्यो अनुरूप चाहिँ त्यो पेसमेकरको एउटा लिड चाहिँ यो तारद्वारा चाहिँ ब्रेनमा अपरेसन गरेर छिराइन्छ र त्यसलाई प्रोग्रामिङ गरेर चाहिँ विभिन्न कुराहरू जस्तो ट्रेमर, रिजिडिटी विभिन्न कुरालाई विभिन्न लेभलसम्म नियन्त्रित गर्न सकिन्छ। अर्को डाक्टर राजीवले भने जस्तै यसको थुप्रै साइड इफेक्टहरू छन्, त्यो चाहिँ हामीले एकदम अवेयर हुनुपर्छ। सबभन्दा पहिला डोपाको साइड इफेक्ट के हो त, बिरामीमा प्रेसर घटेर जाने, हाइपोटेन्सन, मान्छेमा सुरु सुरुमा चक्कर आउने सम्भावना हुन्छ। त्यही भएर डोज चाहिँ बिस्तारै टाइट्रेट गर्नुपर्छ भन्नाले एकदम लो डोजबाट बिस्तारै बढाउँदै जानुपर्छ, जसले गर्दा यो सिम्टमलाई हामी मिनिमाइज गर्न सक्छौँ। दोस्रो चाहिँ विभिन्न पेसेन्टमा चाहिँ सिन्डोपा या डोपामिन दिँदाखेरि चाहिँ खुट्टामा स्वेलिङ आउने, त्यो पनि एकदमै धेरै मान्छेमा देख्ने गर्छ। त्यसलाई पनि हामी बिस्तारै टाइट्रेट गऱ्यौँ र खुट्टालाई धेरै नझुन्ड्याउने हिसाबको एक्टिभिटीहरू गऱ्यौँ, राति सुत्ने बेलामा खुट्टा मुनि चाहिँ पिलोहरू उचालेर अलि राख्यौँ भने त्यो कुराहरूलाई पनि मिनिमाइज गर्न सक्छौँ। र डाक्टर ओझाले भने जस्तै डोपामिन एगोनिस्ट चाहिँ दिँदाखेरि एकदमै विचार पुर्याउनु पर्छ। त्यसले चाहिँ दुई तिनवटा जुन साइड इफेक्ट उहाँले भन्नुभयो एकदमै महत्त्वपूर्ण छ। भन्नाले त्यसमा चाहिँ इम्पल्सिभ बिहेभियर, मान्छेको नियन्त्रणै हुँदैन, मान्छे चाहिँ थुप्रै पैसा चाहिँ जुवामा हार्न सक्छ, थुप्रै पैसा चाहिँ अचानक चाहिँ मार्केटमा गएर हजारौँ लाखौँको सपिङ गर्न सक्छ। मान्छेमा दिनभरिमा दिन दिउँसो पनि एकदमै सुत्ने, मान्छे चाहिँ कन्सन्ट्रेट गर्न गाह्रो हुने, त्यस्ता लक्षणहरू साइड इफेक्टहरू पनि देखा पर्छन्। त्यस्तै अन्य चाहिँ जस्तो हामीले एन्टिकोलिनर्जिक भन्छौँ, ट्राइहेक्सिफेनिडिल, बेन्जहक्स भन्ने औषधिहरू, यसले चाहिँ मुखलाई एकदम सुकाउने, मान्छेमा डेलिरियम, मान्छेको चाहिँ जुन कन्सन्ट्रेट गर्ने एलर्टनेसको समस्या गराउँछ, मान्छेमा चाहिँ मुख धेरै सुक्ने, थुप्रै साइड इफेक्टहरू देखा पर्छन्। त्यही भएर यी औषधिहरूको चयन, यी औषधिहरूको डोजिङ, यी औषधिहरूको समायोजन चाहिँ एकदम होसियारीपूर्वक एक्सपर्टको अधीनमा रहेर गर्नुपर्छ, आफै तलमाथि गर्नु हुँदैन। पार्किन्सन डिजिजमा के देखिन्छ, सिम्टमहरू आफै पनि बिना कारण पनि कुनै दिन राम्रो हुने, कुनै दिन अलि नराम्रो हुने, अन्य थुप्रै कुराले बिरामीमा अरू ज्वरो आएको छ कि, बिरामीमा डिहाइड्रेसन पानी कम खाएको छ कि, बिरामी चाहिँ आज दुखी छ कि, टेन्सन तनाव भएको छ कि, बिरामी आज कस्तो एक्सर्साइजहरू गरेका छ, यी सबै कुराले प्रभाव पार्ने भएकोले चाहिँ कुनै पनि कुरा चाहिँ परिवर्तन गर्नलाई चाहिँ एउटा एक्सपर्टको सुपरभिजनमा गऱ्यो भने त्यसमा चाहिँ म्याक्सिमम लाभान्वित, म्याक्सिमम फाइदा पुग्ने सम्भावना हुन्छ। आफै तलमाथि औषधि धेरै गर्नु हुँदैन, त्यो कुरा जे गर्दा पनि सुपरभिजनमा गर्नुपर्छ। हामी छलफलको अन्तिम अन्तिमतिर पुगिरहेछौँ र एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न चाहिँ अब हामी छलफल गर्दैछौँ। सो यो चाहिँ पार्किन्सन डिजिजको उपचारमा हामीले मेडिकल उपचार, हामीले सर्जिकल उपचारको कुरा गऱ्यौँ। अब चाहिँ धेरै मानिसको प्रश्न हुन्छ या धेरै बिरामीको प्रश्न हुन्छ कि यसको उपचारमा चाहिँ खास गरेर कस्ता कस्ता खानपानमा कस्ता कुरामा ध्यान दिँदा यसको उपचार चाहिँ एकदम राम्रो हुने, या के कुरामा हामीले चुक्दा या ध्यान नदिँदा चाहिँ यसको उपचारमा चाहिँ समस्या आउने सम्भावना हुन्छ, त्यो एउटा प्रश्न पारौँ। अर्को कुरा के प्रश्न चाहिँ तेर्साउने गरिन्छ कि यसमा एक्सर्साइजको के रोल छ। सो इलाजमा, उपचारमा चाहिँ खानपान र एक्सर्साइजको चाहिँ के रोल हुन्छ पार्किन्सन डिजिजमा, त्यसको बारेमा एकचोटि बताइदिनुहोस्।
अब जुन लेभोडोपा हामीले मुख्यतः त्यो जुन औषधि धेरै चलाइन्छ, अब त्यो सबभन्दा राम्ररी रेस्पोन्स गर्ने मेडिसिन लेभोडोपा हो। र लेभोडोपाको चाहिँ एब्जर्प्सन चाहिँ युजली चाहिँ अलिकति इम्टी खाली पेटमा चाहिँ लियो भने त्यसको चाहिँ बेटर एब्जर्प्सन हुने र त्यसको रेस्पोन्स पनि अलिकति बेटर हुने र लङ टाइमलाई पनि त्यसले काम गर्ने देखिएको छ। त्यही भएर खाना खाने बित्तिकै मेडिसिन लिने गर्नाले चाहिँ त्यसको एब्जर्प्सनमा पनि अलिकति डिफिकल्टी हुने र त्यो हिसाबको पेसेन्टलाई चाहिँ अन जुन सिम्टम्स हुन्छ, पेसेन्ट चाहिँ एकदम बेटर भएको फिलिङ चाहिँ अलिक कम आउने चाहिँ धेरै पाइन्छ। त्यही भएर हामीले चाहिँ त्यो मेडिसिनलाई चाहिँ जहिले पनि अब त्यो दिन जुन डेको टाइममा चाहिँ हामीले एडजस्ट गर्छौँ, अलिकति खानाको सेड्युल भन्दा चाहिँ जस्तो अब 1 आवर बिफोर फुड या 2 our after food भन्ने हिसाबले चाहिँ मिलाउन सक्यो भने अलिकति त्यसले चाहिँ एब्जर्प्सन बेटर हुने भएकोले रेस्पोन्स पनि बेटर र लङ टर्म पनि त्यसले चाहिँ बेटर गर्न सक्छ। दोस्रो चाहिँ अब हामीले चाहिँ अरू जस्तो डाइटमा चाहिँ जस्तो अब कार्बोहाइड्रेट्स, फ्याट, प्रोटिन्सको जुन मात्राहरू छ त्यो मात्रा कहिलेकाहीँ बढी भयो भने पनि त्यसले चाहिँ एब्जर्प्सनमा चाहिँ अलिकति डिले गराउन सक्छ। जस्तै अब प्रोटिन, हाई प्रोटिन इन्टेकले पनि एब्जर्प्सनलाई चाहिँ डिले गराउँछ र त्यो हिसाबले चाहिँ रेस्पोन्स चाहिँ कम हुन्छ। त्यही भएर हामीले चाहिँ डाइटमा चाहिँ प्रोटिन डाइट पनि नछुटोस् तर एक्सेसिभ पनि नहोस् भन्ने हिसाबले मिलाउनु पर्ने हुन्छ। र हाई फ्याटी डाइट पनि र एकदम हाई कार्बोहाइड्रेट र फुल एकदम टम्म खाने एकदमै हेभी डाइट पनि गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ फुड एब्जर्प्सन र फर्दर मेटाबोलिजममा चाहिँ त्यसले डिले गर्छ र त्यसले रेस्पोन्स चाहिँ आउटपुट चाहिँ अलिकति कम गराउँछ। त्यही भएर टाइमिङ, मात्रा र यो प्रोटिन डाइट चाहिँ अलिकति कन्ट्रोल गरेर चाहिँ हामीले चाहिँ मेडिसिन्सलाई चाहिँ त्यसरी एडजस्ट गर्न सक्यो भने त्यसले चाहिँ अलिकति बेटर र इफेक्टिभ हिसाबको चाहिँ सिम्टम्सलाई चाहिँ कन्ट्रोल गर्छ र यो एकदमै महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ हामीले जब जब एडभान्स स्टेज हुँदै जान्छ त्यो बेलामा चाहिँ डोजको मात्रा पनि बढाउँछौँ, भनेपछि अब फ्रिक्वेन्सी पनि बढ्ने भयो। त्यही भएर एकदम खाना चाहिँ त्यो टाइमिङ चाहिँ एकदम याद गर्नुपर्ने रहन्छ। अब अर्को एक्सर्साइजको विषयमा अब एक्सर्साइजले एक हिसाबले त अब शरीरको चाहिँ डिफ्रेन्ट जोइन्ट्सहरू, नर्भ्स, मसल्स त्यो सबै पार्टलाई चाहिँ मेन्टेन गरेर एउटा स्ट्रेन्थ दिन्छ र त्यसले शरीरलाई ब्यालेन्सलाई पनि हेल्प गर्छ। सँगसँगै यसले चाहिँ एउटा पोजिटिभ इफेक्ट पनि ल्याउँछ पेसेन्ट्समा चाहिँ साइकेट्रिक सिम्टम्सहरू जुन हुन्छ त्यसलाई पनि यसले अलिकति पोजिटिभ सिम्टम्स ल्याएर चाहिँ एक त अब मोटर सिम्टम्स इम्प्रुभ गराउँछ, plus positive symptoms, positive psychiatric symptoms भयो भने त्यसले चाहिँ अझ मोटिभेसन, अझ चाहिँ पेसेन्टको चाहिँ डिजिजको प्रति चाहिँ त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ, त्यसको चाहिँ पोजिटिभनेस होइन, बेटर रेस्पोन्स विथ मेडिसिन्स या अब सबै हिसाबले चाहिँ मेन्टेन गर्न सकिन्छ भन्ने एउटा चाहिँ पोजिटिभ थट्स पनि डेभलप हुने भएकोले चाहिँ एक्सर्साइज चाहिँ एकदम इम्पोर्टेन्ट छ। र यसलाई चाहिँ हामीले डिजिजको अर्ली पार्टदेखि नै एकदम स्ट्रङली, एकदम रेगुलरली र एकदम सेड्युलमा चाहिँ पेसेन्टलाई चाहिँ हामीले मोटिभेट गर्न सक्नुपर्छ।
सो हामीले के देख्यौँ, खानाको एकदम महत्त्वपूर्ण रोल छ। सो सिन्डोपा भन्ने औषधि अर्थात् लिभोडोपा र कार्बिडोपाको कम्बिनेसन चाहिँ खाली पेटमा लिनुपर्छ र खाना खाइसकेको छ भने त्यसको 2 घन्टापछि लिनुपर्छ, किनकि खानासँगै लियो भने यसको सही मात्रामा एब्जर्प्सन यानि अर्थात् रगतमा यो पुग्दैन। एकैचोटि चाहिँ हेभी डाइट लिनु हुँदैन र प्रोटिन र धेरै फ्याट भएको कुरा चाहिँ सकभर डे आवरमा नलिएर इभिनिङको आवरमा लिनुपर्छ, किनकि डेको आवरमा धेरै फङ्सनल हुनुपर्ने भएकोले डे आवरमा सकभर चाहिँ प्रोटिनको कन्जम्सन या खाने कम गर्नुपर्छ। प्रोटिन भनेको चाहिँ डेरी प्रोडक्ट हो, माछा मासु हो, यी अन्डा हो, यो सबै चाहिँ तमा धेरै प्रोटिन पाइन्छ र यसले चाहिँ खानाको एब्जर्प्सन या धेरै बेर चाहिँ पेटमा बस्ने भएकोले यसको चाहिँ सिफ्टिङ, अलिकता सिफ्टिङ चाहिँ इभिनिङतिर गर्नुपर्छ, सो that day आवरमा चाहिँ फङ्सनल, मोर फङ्सनल हुनलाई यसले मद्दत पुर्याउँछ। त्यस्तै एक्सर्साइजले धेरै किसिमको सपोर्टिभ रोल, दोस्रो यसले औषधिको रिक्वायरमेन्ट कम गरिदिन्छ। यो यदि सही मात्रामा एडिक्वेटली एक्सर्साइज गर्यो भने औषधिको आवश्यकतालाई यसले कम गर्छ। सो कहीँ न कहीँ डाइरेक्ट चाहिँ ट्रिटमेन्टमा रोल छ। तेस्रो कुरा यसले चाहिँ मेन्टल चाहिँ रिल्याक्सेसन गराउँछ। सो साइकोलोजिकल प्रब्लमहरू, मान्छेमा कन्फिडेन्स चाहिँ बढ्ने सम्भावना चाहिँ बढी हुन्छ, मान्छेमा लड्ने सम्भावना, पोस्चरल रिलेटेड समस्याहरू, ब्यालेन्सहरू धेरै चाहिँ एक्सर्साइजले चाहिँ मेन्टेन गर्न सकिन्छ र औषधिको मात्रालाई पनि यसले रिक्वायरमेन्टलाई कम गर्ने भएकोले एक्सर्साइज चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ अङ्ग हो यसको उपचारको। सो अर्को एउटा प्रश्न चाहिँ धेरैले सोध्न सक्छ कि या सोध्ने गरेको चाहिँ म पाउँछु कि यसमा चाहिँ कसरी चाहिँ यो रोगलाई रोक्न सकिन्छ, के गरेर? यदि कसैले चाहन्छ कि मलाई चाहिँ पार्किन्सन डिजिज नहोस् भनेर ऊ सोध्छ भने के के कुरामा उसले ध्यान दिनुपर्छ वा के के कुरामा ध्यान दिँदा चाहिँ पार्किन्सन डिजिजको सम्भावना चाहिँ कम हुन्छ?
अब पार्किन्सन रोगको चाहिँ हामीले अब यसको एटियोलोजी भनेर हेऱ्यो भने चाहिँ मुख्य चाहिँ अब एक्ज्याक्ट कज चाहिँ त्यति क्लियर रूपले आएको छैन। तैपनि अब रिस्क बढाउने कन्डिसन्सहरू भनेको एउटा चाहिँ इन्भाइरोमेन्टमा चाहिँ अब पोल्युसन्स, टक्सिन्सहरू चाहिँ अगाडि रूपमा छ यसको, र अर्को चाहिँ जेनेटिक्स पार्ट हो। र अब मेजोरिटी त अब जेनेटिक्स पार्ट एकदम लेस हुने भएकोले जुन चाहिँ इन्भाइरोमेन्टल टक्सिन्स, पोल्युसन्स जुन अब हामीले युजली अब पेस्टिसाइड्स हैन, यो इन्सेक्टिसाइड्सहरू युज एक्सपोजर हुने र यो डिफ्रेन्ट सल्भेन्ट्स र हेभी मेटल्सहरू यो एउटा एक्सपोजरको पार्टलाई चाहिँ हामीले एउटा कम गरेर चाहिँ हामीले एउटा चाहिँ इनिसिएट गर्न सकिन्छ। र यो बाहेक अब केही प्रोटेक्टिभ चिजहरू भनेको स्टडीमा चाहिँ फ्यु स्टडिजमा चाहिँ क्याफिन इन्टेकले चाहिँ अलिकति पोजिटिभ एस्पेक्ट चाहिँ देखाएको छ र युजली नन क्याफिन ड्रिङ्करमा चाहिँ अलिकति प्रिभेलेन्स चाहिँ बढी पाइएको छ। अर्को चाहिँ अब फ्यु स्मोकिङ अब पपुलेसनमा चाहिँ बरु अलिकति कम देखिएको पनि पाएको छ। यो अलिकति अपोजिट हुन जान्छ, तैपनि अब स्टडीमा चाहिँ स्मोकिङले चाहिँ केही हदमा प्रिभेन्ट गरेको हो कि भन्ने हिसाबको चाहिँ स्टडीले चाहिँ देखाउँछ। र यसको साथै अब हामीले जुन अर्ली पार्ट जुन लाइफस्टाइल मेन्टेनेन्स मोडिफिकेसन या चाहिँ आफ्नो चाहिँ सेडेन्ट्री लाइफस्टाइललाई चाहिँ एकदम एक्टिभ लाइफस्टाइलमा मेन्टेन गरेर राख्यो भने र डाइटमा चाहिँ त्यो भास्कुलर जस्तो नसामा चाहिँ असर गर्ने खाले हैन, रगतमा चाहिँ बोसोको मात्रा चाहिँ कम गराउने हिसाबको चाहिँ डाइटहरू युजली मेडिटेरेनियन डाइटहरू मेन्टेन गर्न सक्यो र रेगुलर एक्सर्साइज गरेर चाहिँ आफ्नो चाहिँ बडी वेट र बडीको चाहिँ मेटाबोलिजमलाई चाहिँ मेन्टेन गर्न सकियो भने पनि यसले चाहिँ डिफ्रेन्ट सेकेन्ड्री कन्डिसन्सहरूलाई चाहिँ रोकेर पार्किन्सन हुने रिस्कलाई पनि उत्तिकै हिसाबले चाहिँ यसले चाहिँ कन्ट्रोल गर्न सक्छ।
एक त यहाँ हामीले के देख्यौँ कि जेनेटिक कन्ट्रिब्युसन कम हुन्छ, इन्भाइरोमेन्टल कुरा बढी हुन्छ। सो इन्भाइरोमेन्टल कुरामा र कतिपयको जेनेटिक पनि हुनसक्छ, इन्भाइरोमेन्टल पनि हुनसक्छ। सो ठ्याक्कै के कारणले लाग्छ अझैसम्म पनि क्लियर छैन। त्यही भएर हाम्रो कन्ट्रोलमा वातावरण इन्भाइरोमेन्ट छ। सो इन्भाइरोमेन्टमा डाक्टर राजीवले भने जस्तै हामीले थुप्रै कुरा, एउटा त हाम्रो दैनिकी जीवनै हो जहाँ कि खानपान भयो, खानपानमा हेल्दी कुरा जुन ब्रेनको टक्सिन एकदमै हाई क्यालोरी डाइट नखाएर प्रोटिनस, भिटामिन्स, मिनरल्स भएको कुराहरूको सही समायोजन हुनु पर्यो, पोल्युसनबाट बच्नुपर्छ। आजको प्रकोप भनेको पेस्टिसाइड, इन्सेक्टिसाइडको प्रयोग कम गर्नुपर्छ, अर्ग्यानिक मलमा चाहिँ बढी हामी डिपेन्डेन्ट हुनुपर्ने अवस्था आइसकेको छ। र अर्को कुरा चाहिँ कतिपय चाहिँ स्लिप, प्रोपर स्लिपले भ्यास्कुलर रिस्क फ्याक्टर, खानपानमा चाहिँ नुन, चिनी र चिल्लो पदार्थको कमी गरेर भ्यास्कुलर रिस्क फ्याक्टर, प्रेसर, सुगरलाई राम्रो नियन्त्रित गरेर यी सबै कुरामा हामी ध्यान दियौँ भने चाहिँ हामी चाहिँ यो समस्याबाट बच्न सक्छौँ। र यो कुरामा ध्यान दियौँ भने यसको डिजिजको प्रोग्रेसनलाई हामीले चाहिँ स्लो गर्न सक्छौँ। त्यही भएर यी कुराहरूमा ध्यान दिन एकदम जरुरी छ। Last but not the least चाहिँ हामी अब धेरै कुरा यसको बारेमा कुरा गऱ्यौँ, यसका चाहिँ दुष्परिणाम, यसका सबै थुप्रै एस्पेक्टको कुरा हामीले गऱ्यौँ। अब फ्युचर अहिलेको समयमा चाहिँ हामी एकदमै क्युरेटिभ ट्रिटमेन्ट अहिलेसम्म पनि हामीसँग उपलब्ध छैन। सो यसको डिजिजको यदि हामी समग्रमा हेऱ्यौँ भने कस्तो फ्युचर छ र यसको ट्रिटमेन्टको के फ्युचर छ भविष्यमा यसको उपचारमा केही नयाँ कुरो या एकदमै डेफिनेटिभ कुरो आउने सम्भावना छ वा छैन या के रिसर्चमा छ, केही यसको बारेमा प्रस्ट्याइदिनुहोस्।
अब अहिले लेभोडोपा जुन एउटा चाहिँ प्रमिसिङ मेडिसिन हो, जुनले चाहिँ लामो समय र बेटर हिसाबले चाहिँ काम गर्छ र अब यो पछिल्लो एडभान्स स्टेजमा पनि यसको चाहिँ डिफ्रेन्ट फर्मलाई चाहिँ कसरी कन्टिन्युस हिसाबले बेनिफिट होस् पेसेन्ट भन्ने हिसाबले नै डिफ्रेन्ट टेक्नोलोजीको चाहिँ युज भइरहेछ। जस्तै अब जेल, लेभोडोपाको चाहिँ जेल फर्ममा चाहिँ दिने तरिकाहरू होइन, र अर्को चाहिँ सबक्युटेनियस हिसाबले चाहिँ इन्जेक्सनबाट चाहिँ दिने तरिकाहरू, र अर्को चाहिँ एउटा एपोमर्फिन इन्जेक्सन जुन चाहिँ अब डिफ्रेन्ट ठाउँमा त युज भइरहेछ अहिले पनि, त्यसलाई अझ कतिसम्म साइड इफेक्ट्सहरूलाई अलिक मिनिमाइज गर्ने हिसाबले चाहिँ एडभान्स स्टेजमा चाहिँ बेनिफिट पाउने पेसेन्टले पाओस् भन्ने हिसाबले त्यसलाई चाहिँ दिने तरिकाहरू, यो यिनीहरू चाहिँ different forms of dopamine agonist र लेभोडोपाको चाहिँ डिफ्रेन्ट फर्म्सहरूको चाहिँ एउटा युज चाहिँ यो अझै स्टडी भइरहेछ र यसको प्रोपर बेनिफिट चाहिँ अझ विथ टाइम चाहिँ अझ विथ लेसर साइड इफेक्ट चाहिँ हामीले पाउन सक्छौँ। र त्यो बाहेक जुन अब लेभोडोपालाई नै अब हामीले डिफ्रेन्ट फर्मुलेसन्समा चाहिँ लिइरहेछौँ, अब त्यो त्यति भनेको एक्सपेक्ट गरेको थ्योरिटिकल हिसाबले लङ टर्म बेनिफिट भइरहेको छैन अझै, त त्यसलाई अझ मोडिफिकेसन गर्ने फ्युचर ट्रिटमेन्टको चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो। र नेपालमा एभाइलेबल नभए पनि अब डोपामिन एगोनिस्टको यो प्रामिपेक्सोल यिनीहरूको चाहिँ एक्सटेन्डेड फर्महरू लङ टर्म काम गर्ने मेडिसिन्सहरू चाहिँ एभाइलेबल भइसकेको छ र त्यो चाहिँ बिस्तारै यहाँ पनि एभाइलेबल होला। एमेन्टाडिनको नि लङ टर्म एक्सटेन्सिभ रिलिज फर्महरू छ, त्यो भयो भने दिनको 3 टाइम 4 टाइम खान नपरेर 1 टाइम 2 टाइम मात्रै खाएर पनि त्यसको इफेक्ट चाहिँ लङ टर्म लामो समयसम्म दिनभरि नै पेसेन्टले चाहिँ लिन सक्छ। यो खाले चाहिँ यसलाई अझ बेटर हिसाबले चाहिँ कसरी मेडिसिनलाई लाने भन्ने हिसाबको चाहिँ स्टडीहरू भइरहेछ र त्यसले चाहिँ बेनिफिट देखाइरहेछ। त्यो बाहेक अरू भनेको अब deep brain stimulation DBS technology पनि अब पहिलाको कम्पेरिजनमा अहिले अझ मोर डिजिटल्ली चाहिँ अझ इन्हान्स्ड भइरहेछ, जसमा चाहिँ अब हामीले चाहिँ त्यसको चाहिँ प्रोपर लोकेसन ब्रेनमा कुन भागमा छ, कुन एरिया सेन्सिटिभ छ, कुन एरिया एक्टिभ छ, कुन एरियालाई चाहिँ मोडिफाई गर्न मिल्छ होइन, त्यसलाई चाहिँ अझ मोर भिजुअलाइज्ड हिसाबले र प्रोपर हिसाबले चाहिँ म्यानिपुलेट पनि गर्न मिल्ने हिसाबको टेक्नोलोजीको चाहिँ अब डिफ्रेन्ट डिबिएसको चाहिँ कम्पनीजहरूको चाहिँ कम्पिटिसन पनि भइरहेछ र विथ अहिलेको पछि लेटेस्ट टाइममा चाहिँ टेक्नोलोजीको चाहिँ त्यसमा पनि राम्रै युज भएर त्यसले अझ फ्यु इयर्समै एकदम राम्रो प्रोग्रेस चाहिँ निकाल्ला भन्ने एक्सपेक्टेसन छ। र यो बाहेक अर्को एउटा प्रमिसिङ चाहिँ अब रिसेन्ट जेनेटिक्स जुन स्टडिजहरू भइरहेछ जसले चाहिँ different link of risk of genes with Parkinson भनेर चाहिँ पत्ता लागेको छ। त्यसमा चाहिँ फ्यु जस्तो एलआरआरके भन्ने चाहिँ जुन एउटा इम्पोर्टेन्ट जेनेटिक एसोसिएसन छ त्यसको एन्टी यो मेडिसिन्स चाहिँ अहिले जिन थेरापीबाट चाहिँ ट्रायलहरू भइरहेछ, जसमा अब फेज 1 पछि फेज 2 ट्रायलहरू अहिले भइरहेछ। त्यो चाहिँ अब स्पेसिफिक यो जिन म्युटेसन भएको पेसेन्ट्समा चाहिँ त्यसले चाहिँ बेटर गर्ला कि त्यो फ्यामिलीलाई चाहिँ त्यसले बेटर गर्ला कि भन्ने एउटा पोजिटिभ पार्ट छ। त्यस्तै अब अरू जेनेटिकको पनि डायग्नोसिस या चाहिँ तिनीहरूको चाहिँ सेपरेसन या टाइप्स चाहिँ बिस्तारै हामीले चाहिँ थाहा पाउँदै गइरहेछौँ र कुन खाले जिनलाई चाहिँ कस्तो खालको मेडिसिनको रेस्पोन्स छ त्यो पनि विथ टाइम हामीले चाहिँ फेला पार्न सक्यो भने चाहिँ यो जिन थेरापीको चाहिँ अब एउटा चाहिँ अर्को इम्पोर्टेन्ट ट्रिटमेन्टमा चाहिँ पार्किन्सन ट्रिटमेन्टमा चाहिँ एकदम प्रमिसिङ चाहिँ मेडिसिन्स हुनसक्छ यिनीहरू। र अब रिसेन्टली अब मोनोक्लोनल एन्टिबडिजको जुन ट्रायल भयो त्यो चाहिँ त्यति बेनिफिसियल त भएन, तर पनि यसले गर्दा चाहिँ अब फ्युचरमा अरू डिफ्रेन्ट चाहिँ टेक्निक्सहरू युज गरेर चाहिँ ट्रिटमेन्टमा चाहिँ ट्रायलहरू फर्दर आउँछ भन्ने पनि एक्सपेक्टेसनहरू हुन्छ।
सो हामी यसको चाहिँ फ्युचरिस्टिक नेपालमा जुन हेर्न सक्छौँ, यसमा चाहिँ थुप्रै मेडिसिनहरूको थुप्रै प्रिपरेसनहरू उपलब्ध छैन, जुन कि फ्युचरमा नेपालमा पनि उपलब्ध हुने सम्भावना छ। दोस्रो कुरा चाहिँ जेनेटिक लेभलको टेस्टबाट हामीले डिजिजलाई अझै गहिराइमा बुझ्दै गइरहेछौँ र त्यो अनुरूप चाहिँ कस्ता खास बिरामीमा कुन खास खालको मोडिफिकेसन, कुन खास खालको चाहिँ ट्रिटमेन्ट या उपचार चाहिँ इफेक्टिभ हुन्छ, कुनमा सिन्डोपा या लिभोडोपा काम गर्छ या गर्दैन, कुनमा अन्य औषधि काम गर्छ, कुनमा डिबिएस बढी इफेक्टिभ हुन्छ, यी कुराहरू चाहिँ डेभलप हुँदै गइरहेछ। त्यस्तै डिबिएसमै थुप्रै किसिमको चाहिँ एडभान्समेन्ट आउँदै गएको छ। त्यसले गर्दा चाहिँ हामी रिफाइन रूपमा चाहिँ कुन बिरामीमा कुन लक्षण चाहिँ डोमिनेन्ट छ र कुन ठाउँमा डिबिएस गर्दा ब्रेनको कुन पार्टमा पेसमेकर राख्दा चाहिँ कति बढी इफेक्टिभ हुन्छ र कुन प्रोग्रामिङ गर्दा कति चाहिँ त्यहाँ भोल्टेज दिँदा चाहिँ के सबै प्रोग्रामिङमा पनि र त्यसको अन्डरस्ट्यान्डिङमा पनि चाहिँ परिवर्तन आइरहेछ। त्यस्तै चाहिँ थुप्रै न्युअर मेडिसिनहरू, मोनोक्लोनल एन्टिबडिजहरूदेखि लिएर थुप्रै कुराहरू आइरहेछन्। त्यस्तै चाहिँ स्टेम सेलको पनि कुरा आइरहेछ, किनकि यहाँ चाहिँ डोपामिन सेक्रेट गर्ने जुन सबस्टेन्सिया नाइग्रा छ त्यसको डिजेनेरेसन हुन्छ, त्यो सुक्दै जाने भएकोले त्यो सेललाई नै या त्यो टिस्युलाई नै ट्रान्सप्लान्ट गर्न सकिन्छ कि भन्ने पनि रिसर्चहरू भएको पाइन्छ। त्यस्तै स्टेम सेलद्वारा त्यसलाई रिप्लेस गर्न सकिन्छ कि त्यो कुरातिर त्यसको बारेमा पनि थुप्रै रिसर्चहरू भइरहेका छन् र त्यसका चाहिँ अहिलेसम्म पनि प्रोमिसिङ रिजल्ट भइसकेका छैन, तर त्यो रिसर्चमा एकदमै जोडतोडका साथ चाहिँ त्यसका रिसर्चहरू भइरहेछन्। त्यस्तै एउटा चाहिँ कन्सेप्ट के देखिन्छ भने, र त्यो एकदमै तथ्यपरक पनि छ, चाहिँ गट माइक्रोबायोम, किनकि पार्किन्सन डिजिज चाहिँ डोपामिन रिलेटेड डिजिज हो र यसको चाहिँ गट माइक्रोबायोम भनेको हाम्रो आन्द्रामा जुन विभिन्न ब्याक्टेरियाको कलेक्सन छ, समूह छ, त्यो फ्लोरा छ, त्यो समूहमा परिवर्तनले गर्दा चाहिँ त्यो चाहिँ ब्लडमा या ब्रेनमा चाहिँ डोपामिनको असन्तुलन गराउने एउटा र त्यसको डिजेनेरेसन गराउने एउटा फ्याक्टरको रूपमा छ। सो हाम्रो जुन मोडर्नाइज भइरहेछ खानपान, हाम्रो खानपानमा जुन अल्टरेसन भइरहेछ, जुन हाम्रो गट फ्लोरा जुन नर्मल फ्लोरा छ त्यो रिप्लेस भएको कारणले त्यसले गर्दा चाहिँ ब्रेनमा चाहिँ जुन के अरे रासायनिक असन्तुलनले गर्दा चाहिँ यो डिजिजलाई गराउने या प्रमोट गर्ने रोल चाहिँ हुने सम्भावना यसले बढाउँछ। र त्यसमा पनि स्टडी भइरहेछ कि कस्ता फ्लोराहरू चेन्ज गर्दा कुन फ्लोराले चाहिँ यसको पोजिटिभ रिस्पोन्स ल्याउँछ, त्यसको बारेमा पनि भयङ्कर रिसर्च भइरहेका छन् र त्यो चाहिँ प्रोमिसिङ रिजल्ट फ्युचरमा हुने सम्भावना छ। र त्यही भएर हामी सबै पोजिटिभ हौँ र यसो पोजिटिभिटीका साथ आजको 11 के अरे अप्रिल 2025 को चाहिँ पार्किन्सन डिजिज सम्बन्धी सचेतना कार्यक्रममा हामी जुन डाक्टर राजीव र म जुन अहिले विस्तारमा हामीले छलफल गऱ्यौँ, हामीले बिरामीको मनमा उठ्ने, बिरामी पेसेन्ट पार्टीको मनमा उठ्ने थुप्रै जिज्ञासा प्रश्नहरूको सम्बोधन होस् या हुने गरी विभिन्न कुराहरू छलफल गऱ्यौँ। हुन त यो सर्ट छलफल भन्छौँ हामी मेडिकल भाषामा, यतिमा एक एक कुरा हरेक कुरा एकदम सानो सानो कुरालाई कभर चाहिँ गर्न सम्भव हुँदैन। तैपनि यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा प्रश्नहरू छन् भने यो चाहिँ हेरिसकेपछि, यो भिडियोलाई हेरिसकेपछि त्यो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र ती जिज्ञासाहरूलाई हामीले भविष्यमा चाहिँ फेरि अर्को भिडियोमा चाहिँ छलफल गरेर तपाईँहरूको जिज्ञासाको चाहिँ समुचित चाहिँ प्रश्न उत्तर दिएर तपाईँहरूको जिज्ञासालाई चाहिँ हामी क्ल्यारिफाई गर्ने प्रयास गर्नेछौँ। र समग्रमा हामीले के देख्यौँ, यो डिजिजको बारेमा सचेत हुन र यो डिजिजलाई सुरुमै पत्ता लगाउन र यसको चाहिँ सही एक्सपर्ट कहाँ चाहिँ सही रूपमा उपचार गराउन अति नै महत्त्वपूर्ण छ। र हामी सबै यसको बारेमा सचेत हौँ र अरूलाई पनि सचेत गरौँ। र आजको 11 अप्रिल 2025 को वर्ल्ड पार्किन्सन डेलाई चाहिँ पूर्ण हौसला, उत्साह र जनचेतना जगाउने गरी हामी सबै मनाउँ। त्यही भन्दै आजको यो छलफल कार्यक्रमलाई म यहीँ चाहिँ समापन गर्दैछु। धन्यवाद।